यस्तो उता साइडमा आऊ त, यतिको हेर्न आऊ त। त्यो वानमा राख्यो जस्तो आउँछ क्या। ल check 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 mic check.
Hello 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 hello.
Back अलिकति
यो तपाईँ साँच्चीकै गरेको कि?
गर्छु त,
ए साँच्चै गरेको अब चाहिँ?
फेरि गरौँ त, यतिकै ऱ्यान्डम टाइप सोचेको छ।
अनि यस्तो यस्तो गरेर आउनुभयो नि त चाक लुकाउँदै।
त्यो त आएको नि पछाडि फेरि धेरै देख्ला भनेर। ल नमस्ते सबैजनालाई।
नमस्ते। अलिक राम्रो।
ल नमस्ते सबजनालाई। अब हाम्रो यो सेकेन्ड लास्ट भेट होइन, यो छुट्टीको होइन, मतलब यो छुट्टीमा भोलि त लास्ट हो नि, अनि पर्सि त म गइहाल्छु नि।
What? यस, यो छुट्टीको। पर्सि दादा सुई फाँडी।
कपाल चाहिँ बाँध्नुपर्छ र कपाल त आँडै आउँछ होला नत्र यसरी।
बाँधिराख्नु न त, अहिले बाँडिदिन्छु म।
यो भनेको 3 दिन भइसक्यो
भ्याएको छैन नि त दादा। दादा।
गाह्रो, हामी थाहा छ किन नभएको होइन, त्यही त।
अँ।
ल
ल इन्ट्रोड्युस गर्नु न त आफूले आफूलाई।
बहाना म त मैले लिने हो नि त पोडकास्ट त, मेरो च्यानल हो नि, तिमी पो गेस्ट हो त।
त्यही पनि त।
ल अब यो चाहिँ यो भिडियो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो यो पोडकास्ट जस्तै जस्तै अलिअलि झन्डै झन्डै पोडकास्टवाला हो। यसो हामीले नि यस्तो माइक साइक राखेर बोल्नु पर्ने क्या, कफी सफी खाँदै अलिकति अलिक बजेट फ्रेन्डलीवाला पोडकास्ट यो चाहिँ।
अँ यस्तो अर्को माइक लिएर।
अनि अब हामी यो चाहिँ अब यो मेमोरिजको लागि, अब भोलि पर्सि को कहाँ हुन्छ थाहा छैन, अनि मेमोरिजको लागि यसो कहिले काहीँ कहिले अब यसो अल्छी लाग्यो भने यसो हेर्न पाइन्छ नि ल है।
यस।
यस्तो नि यस्तो पनि थियो हाम्रो, अस्तिको वर्ष त्यस्तो गर्न पाएन नि त होइन। अस्तिको वर्ष
अँ हामी अस्तिको वर्ष त ओभर घुम्यो नि त। ए हप्ता दिनै।
ओभर घुम्यो भन्दा नि त्यो के घुम्यो नि के भने
होइन होइन, त्यो एक ठाउँ टाढा गयो नि त, त्यही भएर।
एक चाहिँ घुम्यो भन्दा नि घुम्न त घुमेकै हो त्यही पनि। ए त्यो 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 कुरा पछि आउनु पर्ला होला।
अँ।
ए हामी त पहिला इन्ट्रोडक्सन लिउँ ल। ल नमस्ते सबजनालाई, मेरो नाम अजय लामा, अनि म चाहिँ अहिले हल्का छुट्टीमा माइन्ड फ्रेस गर्नुवाला यस्तो गरेर आएको र मसँग मलाई आज साथ दिँदै हुनुहुन्छ मेरो पोडकास्टमा मेरो प्यारो बहिनी। म त इन्ट्रोडक्सन गरिदिएँ होला।
मेलिना चामलिङ राई, म चाहिँ धरानबाट हो गाइस।
धरान कति? 15
15, धरान 15बाट हो। अहिले चाहिँ दाइ धरानमा हुनुहुन्छ। अस्ति कति दिनमा आउनुभएको? 5 दिन?
शनिबार भयो नि, 5 दिन भयो।
5 दिन जस्तो भयो।
अस्ति स्याटरडे, आज अब भोलि स्याटरडे भनेपछि आज 6 दिन भयो नि, एक भोलि एक हप्ता हुन्छ।
एक हप्ता। अँ 6 दिन भयो। 6 दिन भयो। सो हामीले पोडकास्ट बनाउने भनेर पहिलादेखि सोचेको थियो नि त, त्यही भएर अब आज चाहिँ हामीले पोडकास्ट बनाउने भनेर अघिदेखि नै प्लान गरेको थियौँ।
अब यो खुट्टा त काम्न
हिजो बनाउने भनेको हिजो अलिकति निन्द्रा लागेको अवस्था। सो म चाहिँ सुतेँ, दाइ चाहिँ सुत्नु भएन अरे। सो स्टार्ट गरौँ न ल।
गरौँ होला।
इन्ट्रोडक्सन सक्यो त।
इन्ट्रोडक्सन गरेँ होला। मेरो पोइन्ट त फर्स्टकोमा त इन्ट्रोडक्सन थियो होला हौ, तिम्रो के छ कुनै? मेरो फर्स्टमा त इन्ट्रोडक्सन होला। ए इन्ट्रोडक्सन त हो नि, त्यही इन्ट्रोडक्सन गऱ्यो होइन हामीले।
के छ? कति छोटो क्वेसन हो?
होइन यो त त्यो हेडलाइन जस्तै हो नि त, इन्ट्रोडक्सन त हो नि। इन्ट्रोडक्सन त्यसमा त्यो आफै आफै त्यो म जस्ट त्यो बिर्सिन्छ भनेर मैले त्यो पोइन्ट पोइन्टमा लेखेको। अब तिमीले चाहिँ के पुरा लेखेको छौ क्या?
अँ म त लामो, ए यस्तो लामो लामो। यो चाहिँ एकछिन यता साइड लगाइदिनु पऱ्यो।
केटीहरूलाई गाह्रो छ, केटीहरूको यस्तै हो।
मलाई तर धेरै क्वेसन हामी अब फर्स्ट टाइम हो नि त पोडकास्ट हो, त्यस्तो क्वेसन कसरी बनाउने भनेर अलिक आइडिया भएन।
आएन आएन आएन, म त हामी यति ऱ्यान्डम बनायो भने म त एकैछिनमा
अँ ऱ्यान्डम बनाएको मात्रै हो नि त, त्यही भएर पनि।
त्यही त कसरी त्यही कसरी अब हाम्रो इन्डक्सन ए के अरे इन्डक्सन र इन्ट्रोडक्सन त भइसक्यो। अब त्यही हो, सब अब यो पोडकास्टमा सबिनालाई चाहिँ ल्याउनु पाएन, न त सबिना पनि आउँथ्यो होला। सबिनाको चाहिँ अब नो कमेन्ट्स।
त्यो फुच्ची यसलाई त सोच्दै पारो तातेर आउँछ, काम गर्छ र मात्रै,
त्यही त
कामको लागि मात्रै बहिनी हो त्यो।
त्यही हो। के अरे किन हामीसँग टाइम छ त, तिमीलाई के हतार छ र?
ल भन्नु न छिटो फर्स्ट क्वेसन। होइन अब क्वेसन त गरिहाल्नु पऱ्यो, अब बोल्दा बोल्दै कति टाइम जान्छ नि त नि। मेरो क्वेसन धेरै छ, मेन क्वेसन नै 4-5 वटा छ, अनि सर्ट क्वेसन पनि छ नि त।
त्यो त ए ए ए ए मेरो बरु मेरो त्यस्तो छैन होला, बरु बहिनीको छ होला। त्यसैले अब बहिनीले चाहिँ
होइन तर पनि मेरो त्यस्तो खतरा क्वेसन त बनाएको छुइनँ, त्यही पनि धेरै चाहिँ देखेको छ कि।
छैन होइन, जे होस् मतलब पोडकास्टमा मैले चाहिँ बहिनीलाई सोध्ने भन्दा पनि बहिनीले चाहिँ मलाई अलिकति सोध्ला जस्तो भइरहेको, किनकि मेरो त सेसन म त यतिकै यो त मेरो त यो मेमोरिजको लागि थियो, मेरो त मेन टार्गेट भनेको मेमोरिजको लागि थियो। भोलि पर्सि अब बुढो भएपछि हेर्नु त पऱ्यो नि कस्तो हुँदो रहेछ हामी भनेर। म त फरेभर यङ हो, अब बहिनीको चाहिँ थाहा भएन कस्तो हुन्छ बहिनी।
यही सुन्नलाई म आजसम्म बाँचेको। Forever young. What? कहिलेसम्मको लागि हो यो?
ल ल अब ढिला नगरिकन, अब हामीसँग टाइम त छ, टाइम त ओभरै छ, त्यही पनि ढिला नगरिकन फेरि
हामी पोडकास्ट सुरु गर्छौँ।
गर्छौँ। ल, अब त्यही, अब हाम्रो कसरी मेन फर्स्ट, अब फर्स्ट त इन्ट्रोडक्सन भएपछि अब त्यही हो, कसरी भेट्यो र हाम्रो बोन्ड कसरी भयो?
मलाई त्यस्तै लाग्दैछ कि सेम सेम क्वेसन, मेरो पनि फर्स्टमा त्यही क्वेसन छ कि।
त्यही होइन र? सेम जन्मदिन, के अरे सेम डेटमा जन्म्या भने डेट।
अन्त नि सेम राशि हो फेरि, सेम डे सेम राशि, धन्न एक महिनाको फरक भएछ।
ल। त्यही हो, अब त्यही हो त नि, फर्स्ट कसरी भेट्यो त हामी, ल भनिदिउँ न त। हाम्रो अब कतिलाई थाहा न, कतिलाई अब कतिलाई थाहा नहोला, हामी त अब के अरे दाजु बहिनी भनेर त सबैलाई थाहै छ।
होइन फेरि छैन,
अब त्यस्तो एजेड पनि त छैन, त्यही पनि अब मतलब मैले बहिनीलाई त बहिनीको रूपमा लिएको छु, दिदीले के अरे बहिनीले पनि मलाई आफ्नै बहिनी दाइकै रूपमा ल्याएको, त्यही पनि अब कतिलाई त थाहा छैन होला नि यिनीहरू कस्तो साँच्चीकै।
थाहा छैन कि साँच्चै तपाईँ र म एउटै आमाको छोराछोरी सोध्छ त मेरो साथी कतिजनाले के, तपाईँ मेरो मैले बनाएको दाइ हो, हामी पछि भेटेको हो भन्दाखेरि हो र भनेर सक पो हुन्छ त।
त्यही त अब।
किनभने मेरो त्यो ब्याचलरको साथीहरू त अगाडिदेखि थिएन नि त, त्यही भएर उनीहरूलाई चाहिँ अलिक मजाले थाहा छैन। कोही कोही साथीहरू, अब धेरै त मेरो साथी छैन, तर जे होस् एक दुईजना साथीहरू चाहिँ अलिकति सक हुन्छ। हामी चाहिँ सुरुमा त अब भेटेको त के है, त्यो त्यसको मलाई नामै लिनु मन छैन कि खासमा चाहिँ।
कसरी भन्ने त अब त्यसको भन्दा त्यो टपिक हो, त्यो टपिक हो।
त्यो टपिक हो चाहिँ, तर जे होस् भेट्यो त्यसमा म त्यसमा चाहिँ खुसी छु।
के भनेर मलाई उयो हुन्छ क्या, त्यही त्यसरी त्यति हो, त्यति हो।
होइन, अनि हामी सुरुमा त ए दाइ फेरि दाइ हामी सुरुमा ग्रुप बनाएर बोल्थ्यौँ क्या, थाहा छ?
ए फेस हाम्रो त फेरि ग्रुपको त छुट्टै कुरा, त्यो त्यसको त्यो नै आउँछ, तर त्यो पनि भनिराखौँ न।
अनि सुरुमा चाहिँ हामीहरू त्यो ग्रुपमा लुडो खेल्थ्यौँ, जे होस् तपाईँहरू ग्रुपमा बोल्थ्यो, अनि मलाई तपाईँको दोस्तले फ्रेन्ड रिक्वेस्ट पठाएको थियो, अनि तपाईँलाई चाहिँ मैले पठाएको हो क्या। तपाईँको फेरि त्यति बेला एटिट्युड थियो नि त, अनि कहाँ बहिनीहरूले पठाउनु पर्छ भन्ने टाइपको होइन। अनि मेरो साथी म हामीहरू बोल्थ्यौँ नि त, अनि लुडोहरू खेल्थ्यौँ नि त। मेरो साथी भने दिदी हो, तर साथी जस्तै हो, यात्री क्या।
ए अँ, ए अँ, ऊ र
ए उसले त बिर्सिरहेको रहेछ दादाले त, यात्री भनेर हामी चारजना बोल्थ्यौँ ग्रुपमा भनेर को भनेर सोचिरहेको थिएँ क्या।
ए ए अँ, ए अँ, ऊ र म त एउटै कलेज हो, तर त्यस्तो कुरा त हुँदैन थियो होइन, त्यही थ्रुबाट चिने।
त्यही भएर त्यताबाट त हामी त्यही थ्रुबाट, त्यो त्यसको थ्रुबाट।
त्यस थ्रु चाहिँ उसबाट चाहिँ चिने भन्दिनँ, यत्तिकै अर्कै थ्रुबाट चिनेको, त्यो टपिक चाहिँ अलिक नभनौँ, जस त्यसरी चिनेको। अनि त्योबाट हामी बोल्दै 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 गयो, ओभर बोल्यो नि आमा लकडाउन अगाडि कति लकडाउन खेल्यो, कति त्यो गऱ्यो।
हामी त ओभर बोल्थ्यौँ हामी। त्यो बेला फेरि दाइ ओभर कन्टेन्ट क्रिएटर हो नि, आम्मामामामा ओभर फनी पनि हाल्नुहुन्थ्यो कि त्यो अर्को आइडीमा हालिराख्नुहुन्थ्यो नि त। अहिले चाहिँ त्यो आइडी चलाउनु हुन्न। अनि त्यसरी हामी भेट भयो, अनि रियलमा चाहिँ भेट भएको थिएन हाम्रो, रियलमा त भएको थिएन।
ए रियामा त्यही त, रियामा भेट्न पनि त्यस्तो साह्रो मलाई त्यस्तो फरक त भएको थिएन है, त्यस्तो के अरे मतलब नभेटा जस्तो चाहिँ त्यस्तो अलिक भएन मलाई चाहिँ, किन हो।
फरक त भएन, त्यस्तो चाहिँ भएन। तर हामी निकै वर्ष बोलेको निकै वर्षपछि नै भेटेको हो नि त। त्यत्रो वर्षसम्म हामी अनलाइनमै बोल्थ्यौँ नि त दाजु बहिनी भएर। अनि सो हामी भेटेको भने चाहिँ लास्ट टाइम हो एकैचोटि है, 3-4 वर्ष पछाडि 2020बाट।
3-4 वर्षपछि त्यही त 2024मा त्यसरी।
हो हामी चाहिँ अब त्यसरी भेटेको गाइज। त्यो बिचमा धेरै कथाहरू भयो, के भयो कसो भयो होइन, त्यसमा धेरै।
अनि त्यहाँ लेखाएको छु त, ए मैले त्यहाँ यहाँ लेखाएको छु त, अनि के के गफ भयो अनलाइनमा अरे हाम्रो।
तपाईँ भन्नु त, अहिले म त अलिक बिर्सेँ क्या हो गफ चाहिँ।
बहिनीले चाहिँ अलिकति बिर्सिन्छ, मैले जस्तो भन्छु जो म चाहिँ सम्झिरहेको, म चाहिँ एकचोटि म त साथीहरूको कुरा जसको पनि कुरा जस म चाहिँ अलिक सम्झिरहन्छु। अब बहिनीले चाहिँ बहिनीको चाहिँ अलिकति बिर्सिने बानी छ। त्यही गफसफ हुन्थ्यो ओभर। अनि हाम्रो म त त्यस्तो अलिक गफ गर्ने टाइप्सको थिएन, जस बहिनीले चाहिँ मलाई बहिनीको बारेहरू भनिरहन्थ्यो होइन, बहिनीको बारेमा भनिरहन्थ्यो, बहिनीको कलेज कसरी के अरे स्कुल कसरी, जस बहिनीको त ठ्याक्कै लकडाउन पनि भयो, अनि त्यही +2को लास्ट लास्टतिर थियो बहिनी चाहिँ, अनि बहिनीको स्कुलको बारे भन्थ्यो मलाई, यो साथीहरूको बारेमा, अनि ए त्यस्तै कहिलेकाहीँ चाहिँ
यतिकै हामी नर्मली बोलिरहेको हुन्थ्यौँ हौ, मिमहरू बनाउने।
यस
ए दाइले त पुरा कस्तो फनी फनी बनाइरहेको हुन्थ्यो त, टाउको टाँसेर के गरेर ओभर हो नि मिम क्रिएटर।
त्यही त,
खासमा चाहिँ कन्टेन्ट क्रिएटर हुनुपर्ने हो। पहिल्यै भ्लग मैले कति भन्थेँ, मैले पहिला भ्लग गरौँ दाइ, भ्लग गरौँ न, भ्लग गरौँ, युट्युब च्यानल खोलौँ न भन्थेँ नि त तपाईँले।
त्यही त।
तर कहिले मेरो कुरालाई वास्ता गरेन, अहिले थाहा पोडकास्ट गर्न परेको छ। बहिनीको कुरा त्यही भएर टाइममै मानिहाल्नुपर्छ होइन।
साढे सात
जे होस् दाइ अलिकति कन्टेन्ट क्रिएटर टाइपकै अलिकति त्यस्तो त्यस्तो हाल्ने त्यस्तो नगरे, त्यस्तो साह्रो त्यो नगरे पनि, तर तपाईँले कन्टेन्ट क्रिएटरमा ध्यान दिएको भए चाहिँ अहिले युट्युबमा चाहिँ अलिकति निकै नै फलोवर्स भइसक्थ्यो भन्ने जस्तो मलाई लाग्छ क्या।
दिमागको भन न।
दाइलाई मैले तर रिक्वेस्ट पनि गरेको, भ्लग बनाऊँ दाइ, युट्युब च्यानल खोलौँ, तपाईँ उताबाट डाल्नु म यताबाट हाल्छु भनेको त के भनेको थिएँ।
त्यही त, गर गर त्यही अब त्यस्तै हो अब।
मैले चाहिँ यति चाहिँ याद छ नि, फेरि मैले अरू बिर्सेँ पनि।
त अब त्यो केही छैन, त्यो अब पार्ट अफ लाइफ हो, अब ठिकै छ त, जस सिक्नु सिक्यो।
अनि त्यस पछाडि दाइ विदेश जानुभयो, अनि 2 वर्षपछि आएपछि हामी भेटेको।
अब मेरो त र तपाईँको त अब सेम क्वेसनै भइहाल्यो त्यो सुरुको त।
त्यही त। सबै प्रायः सबै सेमै छ क्या। अब मेरो त्यस्तो साह्रो केही छँदै छैन मेरो अब अब अनलाइन, त्यही अनलाइनमा त्यस्तो बोलिन्थ्यो कहिलेकाहीँ।
हामी कसरीको थियो भनिदिनु। अनि अर्को मैले जोडेको चाहिँ त्यो सुरु सुरुमा बोल्दा चाहिँ तपाईँलाई अब हामी यति साह्रो पछिसम्म क्लोज हुन्छ, बहिनी दाइ बहिनी नै भइरहेको छ जस्तो लाग्थ्यो कि नै?
ए अँ, ए त्यस्तो चाहिँ थियो। मैले त त्यही बेला नै अब मेरो मलाई पनि आफ्नो एउटा सानो बहिनी होस् जस्तो लाग्थ्यो। अब बहिनी त त्यस्तो सानो त छैन, अब त्यस्तो एज त्यो दाइ भने नि एज चाहिँ फेरि अलिअलि मात्रै डिफ्रेन्स है, त्यो त्यस्तो बुढो नभन्नु मलाई। त्यही त, अनि मलाई नि एउटा सानो बहिनी होस् जस्तो लाग्थ्यो मलाई मेरो। अनि त्यही हो, मलाई खुसी लाग्छ मेरो बहिनी छ अझ।
म सानै हो, स्विट 16।
त्यही त, जो सानो बहिनी एउटा होस् जस्तो लाग्थ्यो मलाई पनि, अलिकति कहिले काहीँ ल्याङ गर्ने त्यस्तो त्यस्तो होस् जस्तो लाग्यो। अनि ठ्याक्कै अनि बहिनी आयो, अनि त्यो बहिनीले चाहिँ मलाई ओभरै माया गर्छ। अनि त्यस्तै म त मेरो त पछिसम्म मैले त त्यही बेला भनिसकेको थिएँ, मैले आमालाई पनि भनिसकेको थिएँ, अब दिदीलाई चाहिँ अलिक भनेको थिएन, त्यस आमालाई चाहिँ भनिरहेको हुन्थ्यो।
यस।
अब आमाले चाहिँ बिर्सिसकेको थियो।
आन्टीसँग पनि भेटेको मैले अस्ति काठमाडौँमा जाँदा।
त्यही
तर हामी फोनमा चाहिँ त्यस्तो बोल्दैनौँ आन्टीहरूसँग, दाइ पनि बोल्नुहुन्न फोनमा त, दाइ र म मात्रै बोलिरहेको हुन्छौँ बोल्दाखेरि चाहिँ।
त्यही त।
तर पनि आउँदा जाँदा चाहिँ त्यस्तो नराम्रो चाहिँ फिल हुँदैन होइन, आफ्नै टाइपको फिल हुन्छ क्या। धेरै फोनमा आन्टीसँग नबोले पनि दादा पनि बोल्नुहुन्न नि त प्रायः त होइन, एक वर्षमा गएदेखि बोल्नुभयो त?
हो, कहाँ होला, त्यही त।
बरु म चाहिँ बोलेँ आन्टीसँग काठमाडौँ गएँ अनि घरिघरि बोलेँ।
त्यही त। जस मैले चाहिँ सोचेको थिएँ मेरो जस बहिनी चाहिँ अब म पछि लङ टर्मसम्मै हुन्छ मेरो भनेर सोचिसकेको थिएँ मैले। त्यस्तै त्यस्तै हिसाबमा चाहिँ सोचेको थिएँ होइन, तिमीले त्यस्तै हिसाबमा चाहिँ सोचेको थियौ होला नि।
मैले त्यस्तो धेरै दादा नै बनाएको छुइनँ मैले त।
मैले चाहिँ कहाँ बनाएको छु त?
हो र त, मैले त्यस्तो बनाएकै थिइनँ। अनि तपाईँलाई चाहिँ जस्ट
अनि म त बहिनी भन्नेवाला त्यस्तो बहिनी त मैले पनि कहाँ बनाएको त? अब अहिले पो अब एक अहिले त अलिकति एजेड पनि भयो, अनि प्रायः सबैजना बहिनी बहिनी, अनि तिम्रो साथीहरूलाई मैले सिधै बहिनी बहिनी त भन्छ नि। अनि मलाई त्यस्तो अब आजकल चाहिँ अलिकति केटीमा इन्ट्रेस्ट, त्यही भएर अनि जसलाई पनि बहिनी भन्यो।
या या
अनि साथीहरूले पनि भन्थ्यो, के अरे दिदीहरूले पनि भन्यो, कति बहिनी साथीहरू चाहिँ भन्छ। त्यस्तो त हो नि।
बहिनी बहिनी, अब बहिनी, अब अहिले चाहिँ अब दाइको बहिनी एजमा चलिरहेको नि त, बहिनीवाला एरामा छ क्या दाइ।
त्यो पनि कसरी भयो, त्यो नि एकछिनमा भनौँ होला, त्यो भन्ने हो र
एकछिन अलिकति त्यस्तो डिपमा त जानुहुन्न।
नजाउँ होला, किन जाने र आजको चिया भने।
त्यो हामीलाई थाहा छ, तर अलिकति चाहिँ
त्यही, अनि त्यही रमाइलो हुन्थ्यो यार पहिलाको हाम्रो ओल्ड एज 2020देखिको नै कुरा गरौँ न, कस्तो हेर हामी म 2020मा त मेरो त्यस्तो केही पनि भएन नि, 2021मा त हुने होइन, त्यो भए त ग्रुप सुप बनेको होला त्यो होला, मतलब 2020मा त्यस्तो केही पनि भएन।
ओभर
म त प्रायः केटाहरूसँग हुन्थेँ।
कस्तो ग्रुप सुप बनायो भनेको दाइले पो बिर्सेछ बरु, म पो बिर्सेँ होला भनेर। सुरुमा तपाईँ अनि तपाईँको साथी अनि यात्री बोल्नुहुन्थ्यो, अनि त्यति बेला मलाई लुडोमा यात्रीले तानेर अनि त्यसरी साथी भएको होइन हामी।
अनि त्यसपछि फेरि अनि अर्को ग्रुप पनि बनाएको थियो त, भाउजूलाई पनि बोलाउँथ्यो त हामीले। ल साउट आउट टु प्रियङ्का भाउजूलाई पनि, झन्डै बिर्सेको बहिनीलाई भाउजूलाई त मैले अझै अलिक पछि।
ए अनि त्यो त पछि हो नि त, अनि मैले बनाएको ग्रुप हो। फेरि लकडाउनमा एकजना
फेरि उफ, हामी फेरि मसल दाइसँग पनि खेल्थ्यो त लुडोमा है, मसल दाइले पनि को को भनेर लास्टमा त हामी त दिदी भाइ थियो त, एकै दाजु बहिनी थियो त।
मसल दाइसँग खेल्ने। अनि त्यस पछाडि अनि सुरुमा चाहिँ हामी जे होस् यात्री अनि तपाईँ हामी बोल्थ्यौँ नि त। अनि त्यस पछाडि दाइलाई चाहिँ मैले रिक्वेस्ट पठाएको मैले आफै। अनि त्यस पछाडि लुडो सुडो खेल्थ्यो, अनि के के अरू पनि खेल्थ्यो, अनि के त अनि त्यो स्ट्याटस हाल्ने पनि खेल्थ्यो त हामी।
लुडो सुडो पनि खेल्थ्यो लुडो। त्यो त अलिक पछि हो नि, त्यो 2021मा हो त्यो त, ऊ भेटेपछि मतलब ऊ मतलब त्यो साथीहरू।
के वाला गेम खेलेको थियो? के वाला गेम खेलेको थियो?
2020मा चाहिँ त्यही हो, 2020मा त तिम्रो एकाउन्ट बनाएन कि मैले, उफ, तिम्रो फेसबुक बनाइदिनँ कि इन्स्टा बनाएन कि तिम्रो फोटो।
अच्छा। दाइ चाहिँ फेरि ओभर खतरा हो नि, म चाहिँ जे पनि बिग्रिन्छ दादा यो बिग्रो भनेपछि फेरि सबै बनाइदिन्छ क्या। ट्यालेन्ट हो नि, ट्यालेन्टेड त ओभर ट्यालेन्टेड।
एचएम पो पढायो, दुईजना एचएमबाट पढेर अलिकति मिस्टेक पेला आए।
त्यही भनेको कि होइन, तपाईँ र मेरो कति कुरा म्याचिङ हुन्छ कि है।
ल तिमीले साँच्चै के अरे प्लस टूमा त एचएम पढेको है, मैले पनि एचएम त ल्याएँ नि।
अन्त म पनि एचएम पढेको भरे अहिले त ल राशि पनि अब 80सम्म त कन्या राशि भनिरहनु भएको थियो।
मैले अस्ति न, तर म होइन, मलाई त प्रायः दुईवटा राशि चाहिँ भन्थ्यो कि मेरो, कसैले कन्या भन्थ्यो, कसैले जुस आमाले चाहिँ कहिले कन्या कहिले सिंह, अनि दुईवटा राशि भन्दो रहेछ त।
अनि
इङ्ग्लिसमा चाहिँ अलिक थाहा छैन के इङ्ग्लिसमा के भन्छ अरे, के जोडा कि जोडियाक साइन,
जोडियाक साइन, तर इङ्ग्लिसको फाल्टै हुन्छ कि, मेरो इङ्ग्लिसमा त फाल्टै छ, नेपालीमा चाहिँ फेरि इङ्ग्लिसमा चाहिँ मेरो इङ्ग्लिसकोबाट चाहिँ फेरि मेरो कन्या पर्छ क्या नेपालीमा।
त्यही त हो र। मेरो चाहिँ इङ्ग्लिसबाट लियो छ क्या, त्यही भएर त सिंह हो मेरो, तर सिंह जस्तो लाग्छ मलाई।
होला, सेम सेम राशि क्या दादा र मेरो त।
जस 2020कै फेजको कुरा गरौँ न, 2020को फेजको चाहिँ त्यही हो। अब त्यस्तो साह्रो ठ्याक्कै लकडाउन पनि भइरहेको थियो, बहिनी पनि ठ्याक्कै 12 12 सकेको थियो मेरो चाहिँ।
मिमहरू हुन्थ्यो, कमेन्ट गर्यो, तर ओभर रमाइलो हुन्थ्यो। मेन्सन त लामा जय mention, mention you in a post.
mention त हाम्रो ओभरै हुन्थ्यो त। मेन्सनहरू त हाम्रो टन्नै हुन्थ्यो। त्यस मैले त्यतिकै हाउडेमै बसिरहेको थिएँ।
अनि दाइको साथीहरू पनि थुप्रो चिन्ने त्यति बेला होइन।
मिमहरू हालिराख्नु भएको हुन्थ्यो त्यो अर्को पेजमा, ओभर फनी। मलाई त्यो एउटा दाइ त्यो चरी चरी कि के वाला दाइ चाहिँ ओभर लाग्छ कि।
त्यो दाइले चाहिँ अझै पनि त्यो वाला त अझै तिम्रो सम्झेको छ नि।
को?
त्यो वाला टिकटक, त्यो दाइले, त्यो दाइ मतलब मेरो त साथी हो, त्यही वाला क्या।
के वाला टिकटक?
त्यही क्या, ब्रस गरेको छैन कस्तो गनायो उफ वाला क्या, त्यही भनेर नि सम्झे जस्तो लागेको छ।
ए छ्या,
त्यो सम्झिरहेको हुन्छ मेरो साथीहरूले नि, साथीहरूले पनि अब
मलाई त्यो मेन दाइ, मेन चाहिँ मलाई त्यो फुच्चे ऊवाला ओभर दाइ खिच्चा लाग्छ क्या।
जो साथीहरू मतलब अहिले सबजना टाढा भए पनि मतलब जो आफ्नो आफ्नो ठाउँमा सम्झिहाल्छ नि। अब त्यही त नि।
स्कुलको, तपाईँको स्कुलको र फाल्टै साथीहरू छ नि त।
स्कुलको पनि जस स्कुलको पनि चिन्छ, स्कुलको पनि जस दुइटा ग्रुप त छ मेरो, एउटा त्यो ग्रुप भयो अनि एउटा स्कुल। जस बहिनीलाई चाहिँ मेरो सबै ग्रुपले चिन्छ प्रायः।
मैले पनि चिन्छु तर ठ्याक्कै ठ्याक्कै चाहिँ नाम चाहिँ मजाले आउँदैन, तर देखेँ भने चाहिँ यो दाइको साथी हो भनेर चाहिँ एक दुईजनासँग त एड पनि छु नि त म।
अलिकति नाम चाहिँ अलिकति थाहा छैन, मलाई अलिक नाम चाहिँ थाहा छैन जस। 2020को फेज चाहिँ त्यसरी नै बित्यो होला हाम्रो, मिम सिम पठाएर। कहिलेकाहीँ कहिलेकाहीँ त 1 बजीसम्म पनि बोल्थ्यो हामी राति।
अनि हामी बोल्थ्यौँ।
जस बहिनीको कुरा सुनेर बसिरहेको हुन्थेँ म, त्यो यस्तो यस्तो भयो होलीमा क्या, होलीमा तिमीहरूको यस्तो मोबाइल हराउने यस्तो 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 यस्तै
होलीमा त ओभर भएको थियो नि त हाम्रो त।
त्यस्तो यस्तो टक्स हुन्। जस रमाइलो चाहिँ हुन्थ्यो है 2020मा, रमाइलो थियो।
ओभर। अनि 2020देखि होइन पछिसम्म पनि हामी बोलिबस्थ्यौँ नि। अनि त्यस पछाडि तपाईँ उता जानुभयो बाहिर।
बाहिर त अलिक पछि 22मा गयो नि, 22 सक्यो सुरु हुँदाखेरि जस 2020 र 21, जस 20को कुरा गरेँ नि पहिला 20।
जे होस् 20-21मा त 20-21मा त बोल्ने ओर्ने, बोल्ने मेन्सन गर्ने, लुडो खेल्ने, त्यो लकडाउनको बेला त्यही मात्रै थियो क्या।
त्यही त नि।
अनि मिम बनाउने होइन।
अनि 2021मा पनि, 21 पनि रमाइलो नै भयो भनौँ है, 21 पनि रमाइलो भयो। अनि त्यसपछि म बाहिर गएँ, बाहिर गएपछि चाहिँ अलिकति कुरा कम भयो र हाम्रो के भयो भएन है त्यस्तो कुरै त्यो कुरा त
त्यस्तो साह्रो त भएन, एकपटक चाहिँ भयो होला तपाईँ उ त्यो अब
त्यो बेला हुँदाखेरि पनि त्यो बेला पनि कल हामी भइरहेको थियो त के के हो त्यो बर्थडे बिर्से बेला यस्तो अलिक पछि भनौँ त्यो के त्यही भयो त्यो त 2024मा, 24मा त्यही त्यही म आउने दिनमै बिर्सेँ होइन र, आएकै दिन के अरे मतलब जुन सालमा आउँथेँ म त्यही दिन त बिर्सेँ, त्यही सालकै बिर्सेँ होला, 2023मा त बिर्सेँ होइन, 24मा बिर्सेँ जस्तो लाग्छ मलाई।
बोटिङमा गर्थ्यो हामी कुरा। तपाईँले बिर्सेको होइन बर्थडे त? जे होस् जे भयो भने तपाईँले एकपल्ट मेरो बर्थडे बिर्सिनु भएको
त्यही तिमीले कल गरेर सम्झाएको थियो त मलाई होइन,
के अरे?
तिमीले कल गरेर सम्झाएको थियो त मेरो बर्थडे हो भन्थ्यो कि तिमी भाउजूसँग है को थियो त।
यस्तो त छ दाईहरू। तर अब दाई विदेशमा अब साह्रै बाहिर गाह्रै हुन्छ नि त।
के गर्नु
मैले त्यस्तो मनमा चाहिँ
होइन खै त मैले होइन, मैले त्यो अब हेर न त्यो इङ्ग्लिस डेट र नेपाली डेट मिस्टेक हुन्छ क्या खालि। अनि म ठ्याक्क अनि स्टोरीहरू पुरानो पुरानो स्टोरी हेरेर याद गर्थेँ क्या, अनि पुरानो स्टोरी हेरेर त्यो गर्दा त्यो म्याचिङै नभएर क्या त्यो बेला। अनि के भयो के भयो के भयो, अनि त्यो बेला चाहिँ अनि मैले बिर्सेँ फेरि। अनि ठ्याक्कै त्यसको भोलिपल्ट चाहिँ होस लागेको थियो, ठ्याक्क सेप्टेम्बर 16 भनेपछि कहिले काहीँ फेरि 17 पनि हुँदो रहेछ त होइन।
हुँदैन।
तर होइन इङ्ग्लिसमा त सेप्टेम्बर 16 भइरहेको छ नि त, नेपालमा चाहिँ तिम्रो भदौको खै कता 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 अलिअलि चाहिँ हुन्छ क्या।
मेरो भदौ त लास्ट हो नि त फेरि।
त्यही त।
सो अब
अरू के छ अब त्यसपछि म बाहिर गएँ, अनि बाहिर गएपछि अब यो वाला फेज त नभनौँ होला,
त्यो वाला फेज अलिकति गाह्रैवाला थियो दाईको लागि चाहिँ होइन।
त्यो पेट थियो होला।
तर मलाई चाहिँ अहिले दुःख लाग्छ होइन, मैले चाहिँ साँच्चै अहिले चाहिँ अलिकति दुःख लाग्छ। अब त्यो बेला त्यो गाह्रो फेजमा चाहिँ मैले अलिकति दाईलाई सपोर्ट गर्नु सकिनँ, सोचेको पनि थिइनँ क्या मैले। लाइक मैले त्यस्तो हुन्छ भनेर अब मैले त्यो नसोचेको कुरा भएर होला कि अब त्यस्तो टाइपको तपाईँले फिल गर्छ होला भनेर नसोचेको कुरा भएर होला मैले सपोर्ट गरिनँ नि त।
होइन ठिकै छ त।
तर दाइले चाहिँ मलाई अलवेज है, मलाई जति बेला पनि सपोर्ट चाहिँ गर्ने है। तपाईँले चाहिँ मलाई थाहा छ, मसँग चाहिँ मेसेजहरू मैले स्क्रिनसट गरेर राखिरहेको छु क्या, घरिघरि पढ्छु देखा दु क्या तुझे।
स्क्रिनसट मात्र मेरो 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 च्याट देखाइदियो क्या मजाले,
ए च्याट चाहिँ मैले एकपटक मेरो डिलिट गरेको थिएँ नि त।
मोबाइल हराएर भनौँ फ्राइड राइस खाँदाखेरि।
यस मोबाइल पनि हरायो
च्याट त मसँग च्याट त मैले पनि सेभहरू गरेको छ त तिम्रो, के अरे च्याटहरू त मैले पनि सेभ गरेर हुन्छु। जस्तो तिमीले मलाई
होइन। मैले दाइले मलाई यसो मलाई मोटिभेट गरेकोहरू चाहिँ म
मेरो जस मलाई चाहिँ मलाई सम्झेको त्यो मतलब विस गरेको चाहिँ म जस बहिनीले हरेक साल विस गरेको त्यो त म स्क्रिनसट त गरिहाल्छु। त्यस मलाई त्यो मतलब न्यु इयर सियरमा पनि विस गरेर हुन्छ नि त, अनि त्यो पनि म सेभ हालिदिएर छु।
दसैँ तिहार, दसैँ भन्दा पनि तिहारमा चाहिँ उयस गर्थेँ प्रायः।
दसैँ दसैँ त त्यस्तो साह्रो केही लाग्दैन, तिहार सिहारको भनौँ न।
यहाँनिर देख्नु सक्नुहुन्छ, नपढ्नु होला, अलिकति देखाएको मात्रै भयो।
त्यही त
मैले त स्क्रिनसट गरेर राखिरहेको थिएँ।
जस त्यही हो, त्यस्तो त भयो नि। अनि अब जस 4 वर्ष हाम्रो कस्तो भयो त,
हजुर हजुर
अलिकति ढोका त फेरि भत्काल हेर्छौँ।
देख्नुभयो, मलाई लाग्दै थियो त्यही भएर अघिदेखि म।
होइन ठिकै छ त, एकछिन एकछिन है, एकछिन एकछिन इन्टरभल है,
ओके गाइस, अब अहिले एकछिन पानी हाल्नु स्टप गरौँ।
इन्टरभल
सुरु भयो
ल। अघि अलिकति डिस्टर्बेन्स टेक्निकल फल्टले गर्दा उ त्यो भयो, जस त्यस्तो साह्रो के काटेको छैन, त्यही हो नर्मलै छ है।
अलिकति।
अलिकति चाहिँ डिस्टर्ब हाम्रो यहाँ।
त्यो त्यो भएर चाहिँ नत्र काटेको चाहिँ छैन, क्या फ्लोमा गइरहेको थियो।
त्यही भनेको मैले, त्यही भएर अघि त्यो वाला टेक्निकल इस्यु चाहिँ हामीले म्यानेज गरिहाल्नुपर्छ भनेर,
अनि त खै त गर्नुपर्ने थियो नि,
तर भएन। सो हामीले चाहिँ त्यसलाई एकदमै म्यानेज गरेर आइसकेको छौँ। हामी के कुरा गर्दै थियौँ अघि?
अब फ्लोमा गइसक्यो बिर्सियो नि। पानी खाऊ, अलिकति पानी खाउ न।
अब ल फेरि अब नेक्स्ट क्वेसनबाट, यति नेक्स्ट क्वेसनबाट गरौँ न ल।
कहाँ पुगेको थियो, कहाँ पुग्यो, कहाँ पुगेको छैन। अब चिप्स खानुपर्छ क्या, कुरकुरे कराङ कराङ आउँछ।
म त खानु न, म चाहिँ नखाने,
अनि एउटा त्यो फुटालेको छ धराने चिप्स, ए धराने कुरकुरे, मेरो समिना बहिनीको
फेभरेट
फेभरेट हो यो।
खाइबस्छ।
अझ खानु पर्यो
अब नेक्स्ट क्वेसन
सोध।
साथी हो। ल तपाईँ र मेरो क्वेसन सेम छ रहेछ होला सायद, अरू पनि मलाई त्यस्तै लाग्दैछ, तर अलिकति दाइको सर्टकटमा मेरो अलिकति त्यहाँमा थपिनेवाला क्वेसन।
जस मेरोभन्दा चाहिँ अलिकति तिम्रो एडभान्स छ, मेरो त्यस्तो केही छैन, यो त अहिले नर्मलै छ। त्यही हो, अब हामी त्यही 2020 कस्तो थियो, 21 कस्तो थियो, 2020-21 चाहिँ हाम्रो त्यही राम्रोसँग गफ गर्दै गयो। ए अँ, हामी त उता पुगेको थियो ठ्याक्कै, बल्ल याद आयो, ठ्याक्कै बाहिर गएको म
ए अँ त्यो तपाईँ दाइ बाहिर गएको बेला अनि त्यस पछाडि त्यति बेलाको दाइको स्याड फेजमा चाहिँ पुगेको थियो हामी होइन।
पुगेर पनि सकिसकेको थियो, पुगेर तिम्रो ठ्याक्कै तिम्रोमा थियो
त्यो बेला चाहिँ अलिकति त्यही हो, मलाई मनमा लागेको कुरा चाहिँ त्यही लाग्छ अहिले पनि, किन मैले त्यति बेला दाइले यस्तो लाइटली लिएँ टाइपको। अब विदेश जस्तो ठाउँमा होइन, बिचरालाई माछा खाँदै गरेर खानै मन लागेन अरे।
त्यो फर्स्ट मेरो फर्स्ट उ त्यो भएको त्यही बेला, त्यहीँदेखि त स्टार्ट भयो नि होइन। ठ्याक्कै तिमीले मलाई त्यस्तो भनेदेखि मतलब तिमीले चाहिँ त्यस्तो होइन, मतलब तिमीले चाहिँ त्यो भएर त्यस्तो भने भएर क्या, हामी चाहिँ त्यस्तो बुझौँ न, अरूलाई त्यसरी बुझाइदिउँ न।
अनि त्यस पछाडि हराउनु भयो दाइ निकै होइन,
हरा बेला बेला गायब भइरहेको हुन्थेँ, त्यस्तो पोस्टहरू हालिदिन्थेँ।
गायब हुनुभयो। त्यही पनि हामी चाहिँ कन्टिन्यू गायब भए पनि हामी चाहिँ बोलिरहेको हुन्थ्यौँ अरूको एपतिर, अनि प्लस रेगुलरली नबोले पनि गायब नै भए पनि फेरि आउँदाखेरि नर्मल्ली हामी बोलिहाल्थ्यौँ होइन।
जस त्यो अनि हामी फेरि अनि त्यो धेरै त्यो सेन्टीवाला गफ नगरौँ होला। अनि
अनि अब ल अब नेक्स्ट क्वेसन गरौँ न त।
पख न, त्यही भन्नुहोस् न। अनि हामी त्यस्तो त्यस्तो भएपछि अनि जस म 2024मा आउने चाहिँ हाम्रो प्लान थियो, मेरो चाहिँ प्लान थियो। अनि हामीले जहिले पनि 2024 is ours भनेर हामी भने भने गर्थ्यौँ।
अनि हाम्रो चाहिँ ट्रेक जाने चाहिँ एकदम ठुलो उ त्यो थियो क्या, प्लान थियो होइन।
अनि ल अब त्यही कुरा गर्दै हाम्रो फर्स्ट भेट कस्तो भयो त, कस्तो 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 भयो त, तिमीलाई कस्तो लाग्यो?
झन्नै झन्नै क्वेसन अब यो वाला क्वेसन चाहिँ उ भएछ नि, त्यो अलिक 3 नम्बरको क्वेसन हो त्यो मेरो।
अलिक तल पुग्यो क्या, तल छ
2 नम्बरको चाहिँ हाम्रो गइसक्यो बिचमा मेरो
मेरो चाहिँ कति, ए यो त मेरो कति 1 2 3 4 5मा रहेछ, कति 5 आइपुग्छ म त।
राम्रो राम्रो 5मा अरे। अनि त्यस होइन लास्ट टाइमको भेट त रमाइलो भएको थियो है दादा, हामी कति, तर हामी घरमा धेरै बिताएन नि त त्यो टाइम, त्यही भएर यो टाइम चाहिँ हामी टाढा घुम्न नजाने, घरमै बस्ने भनेर सोचेको थियो क्या।
यो टाइम चाहिँ अलिकति हाम्रो धेरै टाइम स्पेन्ड भएको बहिनी र मेरो। अनि यसमा अब यो चाहिँ अब यो वर्षको छुट्टीको चाहिँ अलिकति मेमोरिज धेरै हुन्छ होला अस्तिको वर्षको भन्दा।
त्यति बेला त हामी अस्तिको वर्षको पनि भयो मेमोरिज, तर यो वर्षको चाहिँ अब सँगै यही धरानमै यताउता घुम्ने भनेको थियौँ नि त होइन। अनि फेरि प्लस यता पहिला दाइ आउँदाखेरि अब धरान कहीँ घुम्नै त पाउनु भएन नि त, त्यही भएर दाइ आज आउनुभयो भोलिपल्ट, आज बेलुका आउनुभयो भोलिपल्ट दिउँसो हिँडिहाल्यो हामी होइन।
सुतेँ पहिला त।
धरानको
हो त्यही फर्स्ट भेट, त्यही फर्स्ट भेट हाम्रो कस्तो भयो भनिदिउँ न साथीहरूलाई।
सुरुमा फर्स्ट भेट त रमाइलो भयो।
बहिनीले मलाई कति आधी घन्टा कुरा भानुचोकमा
त्यो कुराको कुरा नगर्नु न, तर यसपालि त ट्याक्क तपाईँ भुइँमा झर
ट्याक्कै, मैले ठ्याक्कै ठ्याक्कै भइहाल्छ त्यो पनि ठ्याक्कै।
टाइमिङ मिलेको थियो नि त यसपालिको त, कुरा नगर्नु न त्यो।
पुरानो कुरामा जाउँ न, फर्स्ट भेट कस्तो?
अनि फर्स्ट चाहिँ जे होस् अलिकति म लेट पुगेको थिएँ, दाइ पुरा फुल्लिएर बसिरहेको थियो।
फेरि मैले त्यहाँ हर्के पनि भेटिरहेँ क्या, ए सरी अर्को अर्को छ्या त्यो बेला मैले के अरे सरी त्यो बेला मैले ठ्याक्कै बिग फ्यान भनेर भन्नु भन्दा अलिकति म आफ्नै फ्लोमा बसिरहेको
अनि दाइलाई लिनु गएँ म, अनि त्यस पछाडि हामी घर आइयो। अनि त्यस पछाडि त्यति बेला मैले क्या दाइलाई म अब तिते बनाइदिन्छु भनेर सोचेको थिएँ क्या, तर धन्न मैले ठ्याक्क दाइ पनि अलिकति दाइले मैले अर्को तरकारीहरू बनाउँदा बनाउँदा दाइ आइपुगिहाल्नु भयो क्या, त्यही भएर मात्रै मैले तिते बनाएको थिइनँ। तर तिते चाहिँ अब हाम्रो कल्चर यतातिर चाहिँ फेमस पनि छ, प्लस राईहरूमा चाहिँ एकदमै फेमस हो क्या त्यो चाहिँ।
किराँतीको भनौँ न,
प्रायः लोकल कुखुराहरू काट्दाखेरि चाहिँ बनाएर खाइन्छ नि त। अब अलिक दाइलाई अथेन्टिक डिस दिउँ भनेको त ए
त्यो बारेमा एकछिन भनौँ न, पख न, रमाइलो छ त हाम्रो त भेट रमाइलो छ नि।
त्यो त्यो त्यति बेला मैले त्यो बनाएँ होइन। अनि त्यो पछाडि हामीहरू त्यो दिन खानासाना खाइयो होइन, अनि आराम गरियो होइन, बाहिर निस्क्यो हामी, बाहिर निस्क्यौँ त्यो भ्यू पोइन्ट निस्केको, मेरो साथीहरूलाई पनि लगेर गएँ नि त।
एकछिन बेलुका भ्यू मैले भ्यू पनि पऱ्यो, अनि उसको साथी पनि भेटेँ, अनि हाम्रो मेरो अर्को मिल्ने साथी हिमालय पनि भेटेँ फर्स्ट दिन।
अनि त्यो दिन अनि हामी भ्यू पोइन्ट गयौँ धरानको, त्यहाँबाट चाहिँ धरानको भ्यू देख्छ त्यही भएर त्यसलाई भ्यू पोइन्ट भन्यो। अनि त्यहाँ त्यसपछि घर आएर यसो आराम साराम गऱ्यो। अनि भोलि बिहान म चाहिँ दोकान जान्थेँ त्यति बेला होइन, अनि दोकान गइयो। अनि दाइले अब एक्लै घरमा बोर हुन्छ भनेर अनि लगेर गएको थिएँ। अनि उसको फेरि दाइको चाहिँ फेरि कहाँबाट एउटा साथी भेट्नु भएको थियो क्या होइन, के त त्यो लिम्बू कि के, उता कहाँ घुम्नु जाँदा पनि मुस्ताङ होइन, आमा अरे मुस्ताङ जाँदाखेरि साथी बनाउनु भएको रहेछ, धरानकै रहेछ।
त्यो तर्फे केटा मुस्ताङ आमाले लिएर जाँदाखेरि
अनि फेरि यता आएको थाहा भएर चाहिँ उसले बोलाएर थुक्पा खानु गएको थियो। साथ ए दादा त आएर त क्यापै हराएको के त अनि होइन, खोज्दा खोज्दा भरे सिधा ऊ त्यो बेड मुनि झरिरहेको रहेछ, यहाँ घरमा आएर खोज्दा ओर्दा।
खोज्दा खोज्दा आएर आयो।
अनि त्यति बेला दोकान सोकान थुनेर हामी चाहिँ त्यति बेला भाउजूहरूसँग उनी होमस्टे टाइपको बसेर अनि
त्यही त अनि बस्यो नि गयो नि, रमाइलो हुन्थ्यो। अनि हाम्रो अनि फर्स्ट उ त्यो नै त्यही थियो नि हाम्रो फ्यु फ्यु
अनि त्यही दिन चाहिँ हामी नै अनि हामी भाउजूहरूसँग त्यहाँ आधी बाटोसम्म गएर त्यहाँसम्म ऊ त्यो रमाइलो गर्ने भनेर सोचेको थिएँ। अनि हामी गयौँ गाइस गयौँ।
गयो गयो गयो। हाम्रो ट्रेक सुरु भयो। पहिला त राइडै भनौँ,
हाम्रो अरूको ट्रेक बिहानदेखि सुरु हुन्छ नि, हाम्रो दिउँसोदेखि ट्रेक सुरु भयो।
हाम्रो कति बजी सुरु भयो? त्यहाँहरू त बिहान गर्छ है, हामी त बेलुकादेखि नै भनौँ।
अनि त्यस पछाडि हामी बेलुका गयौँ। अनि त्यहाँ देव फिस फार्म भन्नेमा गइयो, खाइयो मजाले, यति खाइयो। मलाई त अलि अलि थाहा नै छैन धेरै कुरा यो बारेमा चाहिँ, अब तपाईँले भन्नुपर्ने हुन्छ अलिकति चाहिँ।
सरी ल म कन्टिन्यू गर्छु अलिकति त्यो जस त्यहाँबाट हामी त्यो एउटा फार्ममा गयो। जस यतातिर चाहिँ त्यस्तो चल्दो रहेछ, हाम्रो काठमाडौँमा चाहिँ अलिक अर्कै छ, यतातिर चाहिँ अलिकति त्यस्तो त्यस्तो अलि त्यस्तो रहेछ। अनि अलिक त्यो
कोसीको छेउमा हो त्यो चाहिँ, दामी छ त पनि है।
फार्मवाला हुँदो रहेछ नि त। अब अहिले त काठमाडौँमा पनि चल्न थाल्यो अहिले चाहिँ। त्यस मलाई त्यस्तो पहिला अलि आइडिया थिएन, हामी त पहिला त्यहाँ त्यही केटाहरूसँग बस्थ्यौँ नि त घर घरमा, अनि त्यस्तो आइडिया हुँदैन थियो। अनि त्यहाँ हामीले ओभर खानासाना खायो। अनि हाम्रो बहिनी र मेरो फर्स्ट भेट त्यही माथि रमाइलो पनि भयो, दुवैजना एक्साइटेड भेट्दाखेरि भेट्नको लागि।
यति खाइयो कि
अनि खायो हामी अलिकति, अनि अलिकति हामीले बढी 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 मैले पनि खा मैले त मैले त मैले त्यस्तो मैले त मैले भन्ने बेला मैले त्यस्तो खाइनँ, बहिनीले चाहिँ अलिकति ओभरै खाएको थिएँ मैले होइन।
बढी खाइयो कि क्या हो,
अनि अब मैले पनि जोस आइदिएको थिएँ बहिनी, फेरि बहिनीले, किनकि म पनि थिएँ नि त साइडमा। अनि अलिक खाओस् भनेर खाइयो, अनि रमाइलो भयो त्यो दिन नै।
नाच्यो खाइयो, रमाइलो भयो। अनि
जस फर्स्ट दिनै हाम्रो ओभर फर्स्ट दिनै खतरा भइसकेको थियो, ट्रेकिङको त कुरै नगरौँ, फर्स्ट दिनै ओभर भइसकेको थियो। अनि भोलिपल्ट कति त्यस्तै 8-9 बजेर उठ्यो, जाँदा जाँदाखेरि त 12 बजेको थियो, कति भएको थियो र, 11 बजिसकेको थियो र,
के को 8-9, त्यहाँबाट हामी हिँड्दा 1 बजिसकेको थियो।
हो र? त्यस्तै हो।
अनि त्यस पछाडि
त्यसो चाहिँ हामी भाउजूसँग छुट्यौँ, भाउजू घर आउनुभयो, अनि हामी चाहिँ लाग्यौँ हाम्रो गन्तव्यतिर लाग्यो।
तिनजना चाहिँ लाग्यो गन्तव्यतिर लाग्यो। अनि त्यस पछाडि बल्ल तल्ल हामी खासमा भोजपुरै राति 7 बजीतिर पुगेको थियो, ढिलो हामी यताबाट ढिलो हिँडेर फेरि स्कुटीले पनि तानेन नि त त्यति बेला।
स्कुटीले पनि धोका दिएको थियो। अनि फेरि त्यही बेला नि अलिअलि हामीलाई नेगेटिभ भाइब्स त दिइरहेको थियो है, त्यस्तो साह्रो त नभनौँ,
अनि त्यस पछाडि जे होस् पुग्यो नि त, भोलिपल्ट हिँड्ने ठाउँसम्म पुग्यो। अनि त्यस पछाडि त्यहाँ चाहिँ अलिकति त्यो ठाउँमा चाहिँ अलिक त्यो जाडो ठाउँ भएर होला कस्तो, म त त्यहाँ सुत्नै मन लागेको थिएन कि है, मैला थियो नि त पर धुलै धुलो थियो क्या।
लास्टै नि त्यो अब त्यो पनि सुत्यो नि, त्यो लुगै फेरि, त्यही भएर लुगै फेरेन नि, त्यो लुगै फोहोर हुन्छ फेरि, के अरे उ त्यो फोहोर हुन्छ भने हामी त लुगैमा सुत्यो
अनि अनि सुत्यो, स्कुटी पनि त्यहीँ राख्यो, थन्काइयो 7 दिनको लागि, अरे 5 दिनको लागि। अनि हामी त्यहाँ
त्यही बेला त। अनि मैले तिमीले त्यही बेला हो फर्स्ट टाइम ट्रिक टेल सुने कि पहिला पनि सुनेको थियौ?
पहिला सुन्थेँ त म, पहिला कति सुन्थेँ, त्यस पछाडि चाहिँ सुन्नु कति तपाईँले पहिलादेखि म
ए ट्रिक टेल सुनेको नि त्यही बेला हामीले सुन्नु, मैले सुन भनेर भनेको थिएँ त तिमीलाई।
पहिला पहिला नै सुन्थेँ नि म, मजा लाग्थ्यो नि राति सुत्ने बेलामा सुन्थेँ, त्यति बेला पनि सुन्थेँ।
अनि त्यो बेला नि हामीले एकछिन सुनेको थियो, त्यो बेला अलिक डराएको थियो है, डर आयो अनि सुत्यो, निदायो कसैले त
अनि अनि भोलि अनि ल अब अनि त्यस पछाडि त्यहाँ सक्यो, त्यति भयो, हामी सुत्यो ओऱ्यो। अनि भोलिपल्ट हामी निस्क्यो ट्रेकिङको लागि तयार भएर।
निस्क्यो सुरु।
त्यो भिडियो एडिट गरेर अहिलेसम्म सकेको छैन,
बर फर्ममा छैन त्यो भिडियो त अझै सघाएर मैले हाउडे हाउडे खिच्दै हो नि त मैले त्यस्तो अलिक
त्यो भिडियो मिलेन कि हाम्रो खासमा। होइन, त्यो हाउडे हाउडे भन्दा नि हाम्रो त्यो मिलेन कि गराइ नै मिलेन, त्यही भएर त्यो बनाउनु पनि मुडै आएन।
गराइ मिलेन क्या। जस मैले जस मेरो अलिकति क्लिप, जस अलिकति क्लिप चाहिँ हालिदिएको छु मैले, त्यो पनि 25 मिनटको छ त्यो क्लिप पनि।
त्यो त मैले कतिचोटि हेरेँ हेरेँ। अनि त्यस पछाडि हामी त्यसपछि त्यहाँबाट हिँड्यौँ। दाजु बहिनी त के हो, फर्स्टमै गलेर लास्टमा सुरुमै यस्तो उकालो छ नि हामी जोस।
फर्स्ट हामी माथि जाने सोचेको थियो, हामी जस्ट मुन्दुम भन्ने ठाउँसम्म जानु खोजेको थियो। हामी जस्ट त्यो त एकै दिनमा पुग्यो। ए त राति पुगेको थियो है त्यहाँ पनि।
मयुङ। अनि राति पुग्यो मयुङसम्म हामी।
कसरी पुग्यो राति? बिहान हामी 8 हो कति बजी हिँड्यो त्यो, आमा भनेपछि त हाम्रो ओभर हिँडेर रहेछ ल, मलाई बल्ल पो याद आयो।
अब हिँड्यो नि हामी, कति हिँडेको नि। अनि
भनेपछि चाहिँ हामी त्यही रातिको 6-7 बजीतिर पुग्यौँ
मयुङसम्म पुग्यो हामी।
मयुङसम्म।
फर्स्ट डे ट्रेक चाहिँ त्यहाँसम्म थियो क्या।
यस यो चाहिँ त्यो ट्रेक चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ अलिकति उ थियो क्या, अन्डर रेटेडवाला, कसैलाई त्यस्तो साह्रो थाहा छैन नि।
अहिले चाहिँ फेमस भयो, पहिला चाहिँ अहिले चाहिँ पहिलाभन्दा चाहिँ फेमस भइसक्यो।
छ अहिले फेमस भइसक्यो।
त्यो चाहिँ मुन्दुम ट्रेल त अहिले निकै फेमस भइसक्यो नि पहिलाभन्दा त। अनि फर्स्ट डे चाहिँ हामीले मयुङसम्म गइयो, त्यहाँसम्म जे होस् पुग्यो दादा र म। अरू त हिँड्नु सक्ने नै थियो, म पनि हिँड्नु सक्ने नै हो, दादा पनि हिँड्नु सक्ने नै हो, तर अरूभन्दा चाहिँ अलिक हामी नसक्नेमा पर्यो। अनि हामीसँग जाँदाखेरि चाहिँ अरू हामी तिनजना थियौँ सुरुमा। अनि बाबैहरू आउनुभएको थियो क्या पछाडिबाट, अधिराज बाबैहरू हो त, बिर्सिनु भयो।
कहाँ विषय भनौँ न, म सुनिरहेको थिएँ कुरा।
अनि हामीहरू गइयो। अनि खाजाहरू यसो चौचौ यताउता बोकेको थियो। फर्स्ट ट्रेक भएर नि त्यस्तो धेरै हामीलाई आइडिया पनि भएन, रिसर्च पनि गरिएन नि त खासै।
त्यस्तो केही थाहा छैन। म त हामीले यतिकै ऱ्यान्डम, म त यतिकै रमाइलो लागि गएको थिएँ नि त। तिमी पनि त्यस्तो हामी त्यही अलिअलि बोकेको थियौँ, त्यही एक्सट्रिम दुई तिनवटा, अनि त्यही चिप्स चिप्स हाउडेमा
हामीले त्यस्तो त्यो कचर पचर यस्तै उस्तै जङ्क फुडहरू बोकेको थियो। अनि खाँदै खाँदै गइयो। अनि फर्स्ट डे चाहिँ त्यही, अनि बाबाहरूले चाहिँ हामीले आधी बाटोमा भेटाउनु भयो क्या। फर्स्ट डे चाहिँ त्यही मयुङसम्ममा गएर बस्यो। अनि त्यहाँ बस्नु चाहिँ जे होस् त्यतिको ठाउँमा त्यतिको बनाएकै हो है दादा।
हो।
अनि त्यसपछि त्यहाँ चाहिँ अब भालेसाले जे होस् कति त्यस्तो लोकल खाने भनेर अब भाले छान्नु पर्दो रहेछ।
त्यही त, त्यहाँ माथि त्यहाँ माथिसम्म नि त्यस्तो भाले साले दिनु भनेको चाहिँ राम्रो हो नि। त्यो त एक दिनै हिँड्नुपर्ने।
अनि भाले खाने कुरा भयो है।
अनि
अनि यो चाहिँ अब भयो कुरा। अनि दाइले अब दादालाई चाहिँ अब ठुलै थियो, 2500 पो हो त भाले।
भाले खाने सपना नि मेरो सपनै भयो। सबसे ठुलो भाले होइन, प्वाख ल्याए पनि थियो है हामीले मेमोरिजको लागि।
मैले लिएको थिएँ कि मैले कान कोट्याउनु ओभर चिलाएर त्यस पछाडि कान अस्ति भर्खरसम्म थियो क्या।
चस्मा पनि भाँचिदिने, त्यो नि कोटाइदिने।
अनि त्यस पछाडि त्यो बेला अनि दाइलाई उनीहरूले सोध्यो कि तिते हाल्दा हुन्छ भन्यो, भए तिते भयो भने।
म त दामी नै हुन्छ होला नि त, अब त्यो अर्कै टाइपकै हुन्छ होला।
अब दाइ उतातिर अब काठमाडौँतिर त्यस्तो खाँदैन होला सायद होइन।
खाँदैन।
त्यही भएर अब दाइलाई थाहा भएन कि अब के हो भनेर। दाइले पनि यस्तो इन्ट्रेस्ट ल्याएर पनि सोधेन। अब हामीले मिठो हुन्छ मिठो हुन्छ भने, किनभने हामीलाई त बानी छ खाइराख्ने। अनि भरे त अनि अब भरे एक गाँस लाउने बित्तिकै दाइले त पुग्यो, 2500को भालेको नाम निशानै छैन बिचरा। अब त्यत्रो हिँडेर गएको होइन, एक 2500को भाले त खाइयो, तर अब दाइ हामीले त खाइयो, दाइले चाहिँ अब त्यति बेला चाहिँ तिते हालेको भएर अलिकति ऊ भयो, खानु भएन दाइले चाहिँ मजाले। अब अनि त्यस पछाडि त्यो दिन हामी त्यहाँनिर सुत्यो। अनि बिहानै हामी त त्यहाँबाट फर्किने सोचेको थियौँ नि खासमा त होइन।
फर्किने सोचेको थिएँ नि, तर त्यो फर्किया भए पनि, फर्क्यो भने के नै गर्थ्यो र हामीले।
गर्नु त केही जे होस् उता गएर झन् रमाइलो भयो क्या हामीलाई होइन,
त्यहाँ गएर चाहिँ अलिकति अरूको मेमोरी धरना भए तर त्यतिकै सकिन्थ्यो।
एक्सपिरियन्सहरू भयो अरू अरू।
धरना भए यत्तिकै अब यो काम फेरि काम गर, यो गर, त्यतिकै सकिन्थ्यो। त्यस हामी गयो ए अँ त्यो त्यस
अनि त्यस पछाडि हामी त्यहाँसम्म मात्रै जाने सोचेको थियो। अनि फेरि जोस जोसमा त्यहाँबाट ल जाउँ न त उतैसम्म भनेर चारजना भएर गइयो, हिँड्यो बिहान। त्यहाँबाट हामी ओभर ढिलो हिँडेको नि त होइन। अनि अब दादा र म त कति बजी भेटेको, ए दुईजना गफ गरेर हाँसेको हाँसेकै, अनि एनर्जी जति चाहिँ सबै उही दुई पहिला हिँड्ने हाँस्दै,
ए अब्बर हाँस्यो नि, लास्टै हाँस्यो नि।
अनि दोस्तहरूले घरि छोडेर कहाँ पुगिदिने। अनि राति पुगेको थियो क्या हामी जहाँ बस्नुपर्ने थियो। उकालो कत्रो थियो त,
जहाँ बस्नुपर्ने नाक्चो चाहिँ उकालो र क्या ठाडो लाम पनि।
उकालो त ओभर उकालो क्या, लौरीभिरको उकालो।
हामी जहाँ पोइन्टमा पुग्नु पर्ने त्यो पोइन्टै हामीले जस्ट 4-5 बजी पुग्ने भनेर हिसाबमा हिँडेको, तर सकेन। जस्ट त्यहाँ पुग्दाखेरि नै हाम्रो अँध्यारो भइसकेको थियो।
राति भइसकेको थियो अब, तर बाटो त ओभर डेन्जर छ। जो कोही जाँदाखेरि चाहिँ अलिकति गाह्रो पनि पर्छ, प्लस त्यो टाइम म्यानेजमेन्ट चाहिँ भएन भने चाहिँ हराइन्छ रहेछ।
अलिकति गाह्रै पर्छ होला, गर्नै पर्छ होला, हराउँदो रहेछ हो। धन्न हामीसँग चाहिँ अलिकति हाम्रो अलिकति हट्टाकट्टा दुईजना मेरो साथीहरू नै थियो, एउटा भाइ भनौँ एउटा चाहिँ साथी, उनीहरूले गर्दा चाहिँ अलिकति हामीलाई हेल्प भयो, नत्र त गाह्रै हुन्छ अरूलाई।
हामी त फर्किन्थ्यौँ होला,
त्यसो तिमी यस्तै तिमी म जस्तै 4-5 जना त्यसरी गयो भने त सक्दैन तिनीहरूले, अलिकति चाहिन्छ।
सक्दैन। अनि हामी त्यहाँ जस्तो
फर्स्ट दिन त्यहाँ बसेँ, उफ्फो एक्सपिरियन्स दामी भयो नि है फर्स्ट दिनको हाम्रो गोठमा क्या।
फर्स्ट दिन सेकेन्ड दिन हो त्यो, सेकेन्ड दिनमा चाहिँ अनि त्यहाँ चाहिँ अब गोठमै बस्नुपर्ने।
ए सेकेन्ड दिन हामी गोठ सिस्टम रहेछ। कस्तो गोठ सिस्टम भनेको चाहिँ अब त्यो उ थियो क्या, मान्छेहरू गाई बस्तु लिएर आएर अनि एकैचोटि गोठा राख्ने, अनि 6-7 महिना त्यहीँ गोठा बसेर घर जाने होला, त्यस्तो गोठ रहेछ नि त।
अनि फेरि त्यो गोठमा बसेन भने मान्छे मान्छे बस्नेसम्म पुग्नुलाई पनि एक निकै टाइम लाग्छ नि त, एक दिनमा भ्याउँदै भ्याउँदैन क्या है।
हो आज एक दिन लाग्दो रहेछ नि, अर्को एक दिन आज अझै अर्को एक दिन थप्नुपर्छ नि।
अनि अनि त्यहाँ राति अनि बस्यो पुरा। अनि आगो सागो अँ
राति बस्यो, राति बस्नु बिहान अनि त्यही त मुभी हेरेको नि मुन्ना सुन कहाँ छ, सुन कुन सुन।
धन्न तपाईँको त्यो फोन चाहिँ ओभरकै चार्ज चाहिँ ओभर टिक्ने। अनि आगो सागो फुक्यो, अनि फुक्यो। अनि त्यस पछाडि त्यहाँ हामीले मोइङबाट चाहिँ सामान, सुत्ने सामानहरू बोकेर गएको थियो है।
त्यस्तो साह्रो त थिएन है, अलिअलि अलिअलि त बोकेको थियो नि हाउडेमा कहिले दियो हामीलाई।
अलिअलि थियो। अनि त्यो जे होस् त्यहाँ मान्छेहरूले सुतेर होइन, त्यहाँ गोठमा पनि मान्छेहरूले अरू मान्छे पनि सुत्यो होला, जे होस् म्याट चाहिँ थियो क्या।
ए म्याट चाहिँ छोड्दै गएको रहेछ धन्न, नत्र त हामी त मरिन्थ्यो नि है।
म्याट चाहिँ थियो। नत्र भने त ढाडिएर मरिन्थ्यो। अनि जे होस् गोठ चाहिँ डर लाग्दो क्या है दादा।
जस आगो नि एकैछिनमा बालियो नि, हेर न त्यस्तो ठाउँमा नि आगो तिमीले एकैछिनमा बाल्यो नि त,
अँ ट्यालेन्ट। अनि आगो सागो बाल्यो, अनि मकैहरू के के यताउता खाइयो।
खायो अनि मुभी हेरेर हाँसियो, अनि लास्टमा एकै डल्लो भएर सुत्यो चारजना है।
मुभी मुभी हेऱ्यो, हाँस्यो। अनि यत्रो ठाउँमा यत्रो आगो।
यस्तो सिधा भएर म यता पनि फर्किन पनि उता पनि आफूलाई फेरि राति पादाउने बानी, उफ सिधा भएर म त उफ गाह्रो भएर।
म चाहिँ पात्दिनँ है गाइज।
त्यो त अब कसले हेर्नुहुन्छ उनीहरूलाई मात्रै थाहा छ, पाच्छ कि पाच्दैन
अनि अनि जे होस् अनि त्यहाँ हामी आराम गरेर अनि भोलिपल्ट बिहान उठेर हिँड्ने, छिटै हिँड्ने भनेर भोलिपल्ट चाहिँ जोसिएर हिँडेको। तर के गर्नु, त्यही ओह्रालोमा।
के गर्नु त्यो त आउँदैन नि पछि भन्नु, त्यो त अलिक पछि हो
कस्तो पछि त्यसकै बिहान हराएको होइन हामी।
हो र।
अहिले दिन्छु त्यो गोठको मुनि खस्दा झर्दा झर्दै हराएको होइन त।
ए ए अँ उफ्फो
कत्रो हराएको त त्यहाँ, घाम लागिन्जेलसम्म हामी त्यहीँ हराइरहेको थियो।
त्यो हेर, त्यो त्यहाँ पनि मिस्टेक भयो क्या हाम्रो, हेर्दाखेरि सिधै बाटो त्यहीँ जस्तो लाग्छ,
अँ होइन, सबै फेरि यस्तो ओह्रालो के, त्यो बाटो नै हामीले चिनेन क्या।
बाटै नचिने क्या त्यो माथि, त्यो पनि हरायो हरायो हरायो।
अनि हामी त्यहीँ त्यहीँ दह्रो हराइयो। हरायो भने चाहिँ त्यहाँ खत्रै हराएको है, अनि म्याप पनि नचल्ने फेरि।
नत्र हामी नेट पनि नचल्ने, नत्र हामी कहाँ पुग्छ यार, हरायो हरायो।
त्यति बेला कत्रो हराएको। अनि फेरि मुनि झरेर अनि माथि निस्किँदा त सास बढेर दाइ र म त आधी, उनीहरू कहाँ पुगिसक्यो सबसे भन्दा लास्टमा क्या, हाम्रो भारी बोकिदिँदा पनि हामी चाहिँ लास्टमा।
तर या त्यस्तो हामी कति 4 बजी हिँडेको नि, कि 4 त पनि होइन, 5 बजीतिर हिँडेको, 5 बजीतिर, 5 बजी जस 5 बजीतिर हिँड्दाखेरि पनि अनि हामी हाम्रो
अँध्यारोमै हिँडेको नि, लाइट बाल्दै, त्यही भएर चाहिँ हाम्रो मिस भयो क्या। त्यही एउटै जहाँबाट हिँडेको एरिया थियो त्यसकै पाटमा थियौँ क्या हामी घाम लागिन्जेलसम्म पनि।
त्यही त जहाँबाट हामी निस्केको त्यहीँको त्यहीँ ठाउँमा त क्या, त्यस्तो साह्रो कहीँ कट्दा पनि कटेन।
अँ
जस हाम्रो अर्को जहाँ स्टप थियो त्यो स्टपै हामीले त्यो स्टेप पनि हामीले सकेनौँ क्या त्यो दिन पनि है। त्यो स्टप पनि 4-5 बजी पुग्नु, ए तर होइन त्यो बेला त चाँडै पुग्यो, ए चाँडै पुग्यो नि त्यो बेला त, त्यो माथिको त्यो दिन त चाँडै पुग्यो नि।
अँ त्यो त्यसपछि हामी उता पुग्यौँ होइन त, त्यसपछि साल्पा पुग्यौँ।
साल्पा, ओफो त्यो साल्पा पुग्नुभन्दा अगाडि कतिवटा भर्याङ है, आमा हेर न भर्याङ त।
अनि कति हिँड्यो हिँड्यो छ्या।
तर तर जस तिमी भन्दा नि म चाहिँ अब कसरी हिँडेँ, म आफै कन्फ्युज छु क्या है।
म त अलिकति हिँड्ने बानी नै हो अब दाइ त।
हिँड्ने बानी थियो, म त एकैचोटि कति पछि हिँडेको, त्यो पनि म त्यसो थाक्नुपर्ने खै,
फेरि लास्टै अप्ठ्यारो क्या बाटो चाहिँ है, उकालो त कति उकालो त गनी सकिँदैन, जङ्गल त्यस्तै।
त्यो त लास्टै के अरे त्यो त ओभर गाह्रो हुन्छ जस्तो लागेको थियो, त्यो भएन हेर है, भएन।
त्यहाँ त्यति त्यहाँसम्म पुग्दा त भएन। अनि त्यस पछाडि त्यहाँ हामी छिटै पुगेको थियौँ, अनि एकछिन आराम गरियो, अनि खाना अलिअलि यस्तो सिकुडी के केहरू खायो, अनि घुम्नु गयो होइन पोखरी।
खायो पोखरी
चस्मा हराएर के त अनि छ्या राति।
त्यही पोखरीले अब यो पोखरीको बारेमा धेरै उ छ है, अब गाह्रो छ।
अँ, अनि हामी पोखरी, साल्पा पोखरी चाहिँ त्यो अब हाम्रो राईहरूको त्यो पूजा गर्ने ठाउँ हो।
पोखरीको कुरा भन्छु म।
त्यहाँ खतरा खतरा धामीहरू जान्छ, खत्रै ठाउँ हो क्या त्यो।
त्यो चाहिँ कति अलिकति लास्टै मेन अलिकति प्योर कुण्ड नै भनौँ न, प्योर।
प्योरवाला हो त्यो, खतरावाला हो क्या। अनि हामी त्यो पोखरीमा घुमाइयो अनि
त्यहाँ घुम्यौँ रातितिर, अनि बेलुका फर्क्यो सुत्यौँ। जस सिली अनि त्यसो
के को फर्क्यौँ, अनि चस्मा झारियो।
चार
चस्मा त जोन चामलिङको खतरा त्यति बेला जल्दो बल्दो चस्मा
जोन साबी
होइन, जल्दो बल्दो चस्मा होइन त त्यो बेलाको। अनि अब कहाँ खोज्नु जाने भयो अब होइन, राति पनि भएको थियो। दाइ र म जस अगाडि को दौडिने भएर चाहिँ त्यो चस्मा झऱ्यो क्या मैले मेरोबाट।
अँध्यारोमा त फेरि हाम्रो कम्पिटिसन ओभर हुन्थ्यो नि,
जस मैले त्यहाँसम्म थियो भन्ने चाहिँ थाहा भएको थियो। अनि अब चस्मा लिनु जाने भयो हामी होइन। अनि
तर को जान्छ जस्तो अँध्यारोमा।
डर पनि छ तर चस्माको पनि माया छ, चस्मा फुटिहाल्यो तर के गर्नु, यादमा छ।
छ छ छ छ छ छ छ जस त्यही त्यस्तो भयो। अनि हामी त्यो चस्मा फेरि फर्क्यौँ, अँध्यारो भइसकेको थियो नि धन्न, तर त्यस्तो साह्रो टाढो खसेन रहेछ नि त है, नजिक खसेर रहेछ।
अँ
अनि नजिक खसेर हामी चस्मा ल्यायो, चस्मा ल्याएर
चस्मा लिएर भाग्यौँ हामी, दाइ र म चाहिँ भाग्यौँ, अरू नभाग्यो पनि।
मेरो हाम्रो दुईजना साथी अलिक बिस्तारै आयो, हाम्रो दुईजना चाहिँ अलिकति फाँडी भागेर हामी चाँडै आयौँ हाम्रो तलपट्टि बस्ने ठाउँमा। अनि त्यहाँ खानासाना खायो अनि सुत्यो। जस हाम्रो अनि
तर त्यो एरिया पनि है कस्तो ठाउँमा छ कि त्यहाँ चाहिँ ठ्याक्क तिनवटा डिस्ट्रिक्ट क्या, खोटाङ, भोजपुर, यतापट्टि खोटाङ, यतापट्टि सोलुखुम्बु, यता भोजपुर।
खोटाङ पनि हो, भोजपुर सोलुखुम्बु, जस दामी छ क्या ठाउँ तपाईँहरूले। मैले
हामीले त्यस्तो मजाले रेकर्ड गर्न पाएन क्या हामी ओभर।
त्यस्तो साह्रो फोटो सोटो चाहिँ खिचिनँ, अनि अर्को थाहा भएन, हामी बेसी गफै गऱ्यौँ।
हामी गफ गरेको गरेको भयो नि त।
अनि त्यही हो, खानासाना खायो बेलुका। अनि हाम्रो यस मेन पोइन्ट भनेको चाहिँ माथि के अरे के हो ठाउँको नाम सिलिचुङ हो, त्यहाँ पुग्नु भन्थ्यो।
सिलिचुङ।
त्यहाँ त्यो कति 4000 कति हो,
जस 5000 एराउन्ड कति छ कि मलाई ठ्याक्कै चाहिँ थाहा भएन, 4915 कि कति हो कि त्यस्तै लाग्यो मलाई।
5000 छ र 4000 जान्छु न, आमा त्यति त्यति धेरै छ। यस त्यो थियो मेन पोइन्ट। त्यहाँबाट चाहिँ ओभर खतरा देख्थ्यो। अनि हाम्रो त्यो प्लान भयो। अनि हामी त्यहाँ यस के अरे सनराइज हेर्नलाई हामीले यस 3 बजीतिरको टाइम इस्टिमेट गरेको थियो र अनि 3 बजीतिर हामी 3:30 बजीतिर निस्किन्छ भनेर सोचेको थियो।
अँ
अनि हामीसँग अर्को एउटा ग्रुपहरू पनि थियो, त्यो ग्रुप भाइहरू चाहिँ माथि थियो हो र।
बाबैको साथी के। अनि उसले चिनेको, अनि हामीलाई पछि छोडेर गएन कि क्या हो त
जस एउटा ग्रुप भाइहरू 5 6 कति 7 8 जना भाइहरू ग्रुप थियो, अलिकति त्यस्तै त्यस्तै अलिकति जङ्के जङ्के टाइपको फुच्चेहरू, तिनीहरू चाहिँ माथि बस्यो।
ट्रेनिङ सेन्टरको मान्छेहरू। अँ,
अनि म चाहिँ हामी चाहिँ तल थियौँ। अनि त्यति बजी निस्किनु भनेर हामी बिहान निस्क्यौँ 3:30 बजीतिर जोसमा जाडोमा, ओहो रातिको 3:30 बजे भनेर यहाँ हो सनराइज हेर्नलाई।
निस्क्यौँ।
अनि हामी निस्क्यौँ। अनि हामी गयौँ बिस्तारै, अनि बिस्तारै बिस्तारै गयौँ। अलिकति फर्स्टमा को थियो, तिमी थियो होला फर्स्टमा, ऊ थियो कि त हिमाल थियो, दुईजना बिस्तारै बिस्तारै गयो। म थर्डमा, अनि कि त थर्डमा कि त लास्टमा त फोर्थ। अनि हामी जाँदै गयो। अनि गयो ठ्याक्कै जाँदै गएपछि अनि त्यही जुन हामी हिजो राति घुम्न गएको त्यो कुण्ड थियो, त्यो कुण्डलाई क्रस गरेर हामी ठ्याक्कै त्यो पोइन्ट पार्टमा जानुपर्ने थियो।
अँ,
अनि हामी बिस्तारै जाँदै थियौँ। अनि उनीहरू चाहिँ अलिकति अगाडि गएर मैले हामी पनि हिँड्दै हिँड्दै थियौँ, हामी बिस्तारै बिस्तारै हिँडिरहेको थियौँ। अनि त्यहाँ जाँदा जाँदै ठ्याक्कै त्यो कुण्ड जानुभन्दा अलिकति माथिपट्टि चाहिँ एउटा फोटो छ क्या, ए के अरे मन्दिर के अरे उ त्यो छ क्या, स्ट्याचु हो, स्ट्याचु भन न।
उका गुम्बा। ए अँ, स्ट्याचु।
हामी यताबाट जानु फेरि त्यो बाटो पनि यताबाट स्ट्याचु छ। अन्त स्ट्याचु फेरि राति कस्तो खतरा डरलाग्दो देखेको, ए बिहान कस्तो खतरा डर, राति देख्दाखेरि त राति पनि तर्साइसकेको थियो।
राति भएर।
अनि बिहान हेर्दा बिहान हेर्नु झयासै हेर्दा पनि झयासै।
अँ,
त्यो फोटो चाहिँ मैले सम्झ्यो भने म राखिदिन्छु होला यता मासतिर हो र।
मसँग छ के, मेरो प्रोफाइल पिक्चर छ।
ल ल त्यही प्रोफाइल जस मैले सम्झेँ भने म यता माथि राखिदिन्छु, नभए चाहिँ बहिनीको प्रोफाइल पिक्चर ल त्यो बेलासम्म चेन्ज हुन्छ हुँदैन थाहा छैन। अनि त्यो झस्याङ भयो। म त्यही बेला अलिकति कस्तो अलिकति त्यो बेला कस्तो अलिकति त्यो क्या भन्छ नेगेटिभ उ त्यो आइरहेको थियो एनर्जी, त्यो मन्दिर हेरेर पाएन झस्याङ भइरहेको थियो।
उम्,
त्यो त्यहाँ टोलीहरूले मलाई टोली छोडेर गयो भन्दिनँ, अलिकति अगाडि थियो। अनि म र चाहिँ फुच्चे चाहिँ थियौँ बच्चा बच्चै, फुच्चे फेरि उफारेर धेरै फेरि बाटो भएर फुच्चे पनि भर कहाँ गएको होला।
फुच्चे फेरि धेरै पछाडि भएछ क्या।
तर म बिस्तारै जाँदै थिएँ। अनि खोलाबाट जाँदै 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 त्यसपछि त त्यो खोला कटेर अलिकति माथि आएको त
उकालो म अलिकति मासतिरै थिएँ क्या।
तिमीहरू अलिक माथि थियो।
अँ, मेल्ना पर्खन भन्दै हुन्थ्यो।
अनि म अलिकति म चाहिँ त्यहाँबाट अलिकति ठ्याक्कै आउँदै खोज्दैछु त्यही म चाहिँ त्यही खोला के अरे खोला अरे त्यो पोखरी क्रस गर्दै थिएँ। क्रस गर्दा गर्दै नि मलाई अलिकति गाह्रो भइसकेको थियो त्यहाँनिर, के गाह्रो भयो एक्कासी गाह्रो भयो। अनि सास फेर्न गाह्रो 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 जस्तो भइरहेको थियो। अनि टोलीहरू अलिक माथि पुगिसकेको थियो। अनि माथिबाट अनि खै कति ढिला भनेर अनि मलाई फेरि मेरो फेरि टेम्पर एकैछिन हाई भइहाल्छ। अनि मलाई फेरि झनक्क रिस उठिहाल्यो। अनि मलाई त्यसो त सास फेर्न त्यहाँनिर गाह्रो भइरहेको थियो। अनि मैले भनेँ सास फेर्न गाह्रो, अनि त्यहाँदेखि ठिकै छ भनेर त्यो जाडोले गर्दा हो कि केले गर्दा हो त्यस्तै भयो होला भनेर अलिकति हिँड्दै गएँ। हिँडेर अलिकति माथि त पुगेन है हामी, त्यो कुण्ड कटेर अलिकति माथि माथि के पुग्यो,
उम्, ठ्याक्क तपाईँ अलिकति तलतिर हुन्थ्यो, त्यही उकालोमै थिएँ क्या म, अलिकति मासतिर थिएँ, अँध्यारो थियो नि त। अनि तपाईँले मलाई बोलाउँदाखेरि अलिकति मासतिर थिएँ क्या म, त्यो गुम्बा टाइपमा।
त्यो गुम्बाभन्दा अलिकति तल भर्याङमा, त्यो भर्याङमा थियो।
गुम्बाको अलिकति मुनि थिएँ क्या म। अनि म त बाबैसँग आउँदै हुन्थ्यो नि त, तपाईँ बाबै चाहिँ वर र पर गरेर तपाईँलाई एक्लै हुनुभयो क्या त्यहाँ त्यो टाइममा चाहिँ। अनि साह्रै अनि अब त्यहाँबाट फर्किने कि के गर्ने टाइपको भयो। अनि अलिक परसम्म हिँड्नु भयो नि त्यहाँ, अलिक परसम्म चाहिँ ट्राई गरेको हो दाइले।
हिँडेँ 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 गऱ्यो भने
अनि त्यसपछि सके, अलिकति फेरि गाह्रै हुन्छ टाइपको भयो नि त त्यहाँ, साथु साथु यताउता।
मैले लगायो के के मकै सकै पनि खायो, चिया पनि खाएको थियो पाएँ, त्यो एकछिनमा भनौँ पखान त्यो अलिकति बाँकी छ गऱ्यो।
हगियो पनि।
अनि त्यसपछि सक्दै सकिनँ। अनि मैले अनि त्यस्तो छ म त फेरि भेडो चाहिँ बन्न मन लाग्दैन मलाई, मैले सकिनँ भने चाहिँ म सक्दै सक्दैन, म छोडिदिइहाल्छु जे काम पनि। मैले एकचोटि सकिनँ भने चाहिँ म त्यस्तो अरू जस्तो ए यिनीहरूलाई देखाउनै पर्छ भनेर टाइप चाहिँ गर्दिनँ। अब मैले सकिनँ। अनि त्यसपछि म चाहिँ फर्किन्छु भनेर सोचेँ। उफ, अब यसमा पनि ट्विस्ट छ है फेरि, फर्किनु बिहान कति 5 बजे छ भर्खर, अँध्यारो जाडो महिनाको बेला, जाडो जाडो सुरु, जाडो जाडो सुरु हुन लाग्थ्यो।
5 पनि बजेको थिएन हौ दादा, 4हरू थियो होला।
अनि बिहान अँध्यारै छ, चिसो पनि छ लास्टै। अब फर्किन्छु भनेर मैले सोचिसकेको थिएँ। अब तर फेरि अब फर्किँदाखेरि एक्लै फर्किनु त गाह्रो, एक्लै त म अफकोर्स सक्दैन थिएँ, मलाई थाहा थियो। अब मसँग फर्किने को, दुईजना अरू दुईजना साथी त माथि जान्छु भनेर जोसेकै साथी छ। अनि मसँग एउटा अप्सन लास्टमा अप्सन के भने एउटा मात्र भएको मेल्ला। अब के गर्ने, अब मेल्ला फेरि मेल्लालाई पनि जानु मन थियो। अब के गर्ने के गर्ने, मेल्लालाई पनि पठाउँ भने फेरि अब एक्लै क्या त्यो फेरि त्यो तलको कुण्ड कट, कुण्डपछि माथि त्यो जहाँ मैले त्यो तर्सेको मैले त्यो अर्को माथि त्यो स्ट्याचु देखाएँ त्यो कट, त्यहाँबाट त्यस्तो आम्मा। अनि कसरी जाने अब, के भन्ने के भन्ने, अब म एक्लै जाउँ भनेर नि नसक्ने, फेरि साथीहरूलाई
आत्तिएर नै गुवाएको होला।
पठाउँ भनेर पनि नसक्ने, अनि के गर्ने के गर्ने। अन्त मैले मेल्लालाई इन्डाइरेक्टली टाइप्स भएँ, जानु मन छ भने त जाउँ ल, पर्दैन म एक्लै जान सकिहाल्छु नि भनेर भने। अनि बहिनीले पनि धन्न, बहिनीले चाहिँ ल जान्छु भनेर जान्छु भने त
कहाँ जानु? अनि होइन, फेरि यस्तो भयो नि त, अब तपाईँ यस्तो भन्नुहुन्थ्यो कि त्यहाँ म तिमीहरू आइन्जेल यहीँ बसिरहेको छु अनि उज्यालो भएपछि फर्किन्छु भन्दै हुन्थ्यो नि त।
फाक हुन्थ्यो होला है, म त त्यो बेलासम्म बसेर त।
अनि अन्त अनि म त अनि अब त्यहीँ बिमारी भइसकेको मान्छेलाई कसरी छोडेर जानु? अनि त्यस पछाडि बिमारी हुनु हुन्थ्यो, अनि दुईजना फेरि अब निडर परियो।
पऱ्यो पऱ्यो पऱ्यो, डर त कसैको लाग्दैन हामीलाई।
अनि अब दाइले चाहिँ जाउ नै भन्दै हुन्थ्यो, अब फेकली भनेको रहेछ, मनमा चाहिँ नजाओस् भन्यो भने बाहिर चाहिँ जाउँ जाउँ भनिरहेको थियो कि भनिरहनु भएको थियो। तर पनि मलाई चाहिँ जानु मन लागेन, ह्या होस् टाइपको भयो। अब जे जस्तै राम्रो भ्यू भयो भने दुईजनाले फोटो खिचेर आउँछ, त्यसमै रमाउला टाइपको भयो।
जस्तो अरूलाई चाहिँ हामीले भनेको थियो, हामी त अरूहरूको नजरमा त अझै पनि माथि नै गएको छौँ नि अहिले चाहिँ, अहिलेसम्म।
अहिलेसम्म।
तर अब चाहिँ छैन, अब चाहिँ रिभिल गऱ्यो, हामी माथि गर्न सकेनौँ।
अनि दाइलाई अलिकति निकै जोस न त्यहाँबाट नगएको पनि बेटरै भयो, झन् माथि गएर साह्रो भएको भए झन् गाह्रो हुन्थ्यो नि त। जे होस् हामी त्यो पोइन्टको फेदसम्म उकालो लाग्ने चाहिँ पुगिसकेको थियो क्या, तेर्सो तेर्सो।
जस मेन पोइन्ट चाहिँ गर्ने चाहिँ 75% गयो भनौँ न।
अनि त्यतिसम्म पुगेपछि अब दाइलाई अलिकति गाह्रो भयो, अनि फर्क्यौँ हामी, अँधेरै थियो क्या, लाइट बाल्नै।
तर खै त्यही त मलाई जस अब त्यो अब त्यसमा अब त्यो भूत, अब मान्छेहरूले पछि भूत लाग्यो हो कि अब त्यो मलाई उ त्यो भयो क्या, के अरे के भन्छ यसलाई
त्यो त्यहाँ तपाईँलाई एल्टिट्युड सिकनेस त हुँदै हुँदैन, हिजोपल्ट त्यहीँ गएको मान्छेलाई नहुन नि बिहान चाहिँ हुन्छ त, त्यो पनि यस्तो तेर्सो मात्रै थियो नि।
है, त्यही त। त्यही त, न त मान्छेलाई हुनु पऱ्यो भए त त्यो तल सालपासम्म नि भइसक्नु पर्ने होइन।
त्यहाँसम्म नि भइसक्यो। त्यो
तर मलाई त त्यस्तो साह्रो त्यो अल्टिट्युड सिकनेस त थिएन होला क्या,
अल्टिट्युड सिकनेस त होइन, दाइलाई त्यहाँ अब त्यो बिचमा एक्लै हुनुभयो, फेरि त्यो ठाउँ अलिकति त्यस्तो खत्रै हो कि।
के खतरै हो क्या त्यो फेरि मेरो त्यहाँ त छैन।
अनि जे होस् बाबै पछाडि भयो, म अलिकति अगाडि, हिमाल अलिक अगाडि थियो। अनि दाइले मलाई बोलाउँदाखेरि म अलिकति मासिरहेको थिएँ क्या, धेरै पनि होइन, 2-3 मिनटको मासिरहेको थियो क्या। फेरि अँध्यारोले चाहिँ नदेखेको, अब त्यहाँ झन् कालो भएर चाहिँ तपाईँ तर्स्यो होला कि, त्यही भएर त्यो भुतसुत के लागेको। अनि त्यसपछि हामी फर्क्यौँ बिस्तारै, कमिला के बोल्नु
फर्किनुभन्दा अगाडि चाहिँ मैले होइन, फर्किनुभन्दा अगाडि चाहिँ मैले एक हक्स चाहिँ हानेँ, हक्स त हान्नै भयो मैले, जस केही नगरेर नै हक्स हानेर आएँ। अनि फर्क्यौँ हामी दुईजना। अनि फर्केर आउँदाखेरि फर्किनुभन्दा अगाडि माथि त्यही माथि जुन त्यो हामीले क्रस गरेको थियौँ कुण्ड, माथि नै बस्ने हो कि प्लान भनेर पनि लाग्थ्यो। एकछिन त बस्यौँ नि हामी, यसो तल हेर्दाखेरि त अँध्यारो रहेछ तल, अब जाने आँटै आएन दुईजनाको, अब गाह्रो पऱ्यो।
आगो सागो फुक्नु ट्राई गरेको।
अब बहिनीलाई चाहिँ अब बहिनीलाई फेरि दाइ होइन, बहिनीलाई चाहिँ फेरि दाइ छ, दाइले त दाइ ढुक्क त्यस्तो डराउँदैन सोचिरहेको थियो रहेछ।
अब फेरि एकअर्कालाई चाहिँ भन्नु सकेको छैन के।
दाइ भने झन् त्योभन्दा बहिनीभन्दा लास्टै डराउने परिरहेछ। अनि अब माथि
होइन, मलाई त्यस्तो चाहिँ लागेको थिएन दाइ डराउँदैन भनेर चाहिँ, मेरो अघि अघि हिँडिरहेको छ। अनि त्यसरी दुईजना जे होस् त्यहाँ त्यो कुण्डको नजिक आएपछि चाहिँ डरै भयो क्या, किनभने हामी यस्तो घुमेर त्यो जे होस् त्यो कुण्ड पोखरीलाई घुमाएरै जानुपर्ने थियो नि त आधासम्म त। फेरि यति अँध्यारो, यस्तो वाइल्ड जङ्गल, यस्तो सबै वरिपरि जङ्गल छ, अनि त्यहाँ मुनि छ नि त कुण्ड, यस्तो डर लाग्दो थियो।
खतरा त यस्तो थियो क्या।
अनि जस उज्यालो भइन्जेल चाहिँ त्यहीँ बसौँ न त भनेर आगो सागो फुक्न खोजेको, जो जाडोको महिनामा शीतहरू झरेर प्लास्टिकहरू पनि नबलेको है। अनि अब के गर्ने है, अब यस्तो मुटु त कानमा सुनिरहेको थियो ढुकढुक गरेको।
त्यही त, उसले त बाल्नु खोजेन।
मैले त दाइलाई पनि भन्नु सकेको थिइनँ कि, त मलाई डर लाग्यो भनेर मैले कस्तो मैले भन्नु सकेको थिइनँ, तर मलाई यस्तो यस्तो डर लागेको थियो।
अनि मैले कहाँ भने त
अब दाइलाई अनुहार हेर्छु, दाइले मलाई हेर्छ, अब दुईजना पुरा निडर टाइपको।
त्यही त दुईजना चाहिँ अनि अब माथि माथि एकछिन
म त त्यो स्ट्याचु देखेर यस्तो तर्सेको थिएँ म।
पछि चाहिँ मौसम ए आउँदाखेरि तिमीले याद गरेको थिएन र त्यो स्ट्याचु?
अँ, फर्किँदाखेरि चाहिँ, आउँदाखेरि त यादै भएन कि, फर्किँदा चाहिँ मलाई
हो र? म त आउँदाखेरि नै मैले याद गरेको थिएँ नि त, आउँदाखेरि नै मलाई हेरे जस्तो लागिरहेको थियो नि त मलाई त।
अँ, अनि त्यस पछाडि फर्किँदाखेरि चाहिँ मलाई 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 देखेँ, तर्सेको।
अनि त्यही त, अनि ल अब के होइन पखन, अनि फर्किने नफर्किने भयो नि त हामीलाई।
उम्, उम्,
ल अनि ल ठिकै छ नि त फर्किनु यहाँ, अब के गर्ने। त्यो बेला फेरि फोन पनि हामीले फेरि दुइटै फोन दिएको क्या, हिमालको फोन बोकेर, हिमालको फेरि फोन एकछिन स्विच अफ क्या, लाइटर बोकेको थियो, लाइटर बोकेको थियो, एउटा लाइटर चाहिँ बोकेको थियो हामीले।
उम्, उम्, लाइटर बोकेको थियो,
अनि तल ठ्याक्क अनि त्यो उज्यालो थियो, त्यस पूर्णे नै थियो भनौँ न।
जुन लागेको थियो अलिकति।
अनि कुण्डमा हामी तल आयौँ, तल आएपछि हामी बिस्तारै गफ गर्दै गयौँ। अनि गफ गर्दै गएपछि ठ्याक्क कुण्ड गएपछि यताबाट पनि जाने बाटो थियो, हामी त्यो बाटो पनि जाने सोच त थियो, तर फेरि त्यो बाटो फेरि लङवाला थियो नि त होइन, यताको चाहिँ सर्टकट हो नि त तिम्रो त्यो भर्याङवाला त्यो क्या चस्मा हरावाला।
अँ, झन् डरलाग्दो बाटो छ नि त। अँ
अनि यतापट्टि हामी सर्टकटवालै बाटो जाने भनेर सोच्यौँ। अनि त्यो उकालो, अनि उकालोमा त ओफो ठ्याक्कै तिम्रो त्यो स्ट्याचु आउनुभन्दा अगाडिको उकालो क्या, त्यो कुण्डबाट हामी ठ्याक्कै जस ओह्रालो गरेर अनि फेरि उकालो छैन त्यो, ओफो त्यो बेला बहिनीलाई चाहिँ डर लागेको, मलाई डर त लागिरहेको थियो, डर त लागिहाल्छ नि त्यस्तो अँध्यारो।
अँ उम्, मलाई त्यति बेला कति डर लागेको थियो। फेरि अब तपाईँलाई पनि गाह्रो भएर हामी बिस्तारै ओभर स्लोली हिँडेको क्या है दादा, बिस्तारै यस्तो।
लास्टै बिस्तारै हिँडेँ म, त्यो मोमेन्ट चाहिँ म कहिले पनि बिर्सिनँ, जस दामी मजा आयो, दामी दामी दामी।
डर पनि लागेको थियो नि के को।
ठ्याक्क त्यसपछि अनि हामी ठ्याक्कै त्यही कटेपछि चाहिँ अनि त्यो कट्नुभन्दा अगाडि चाहिँ होइन त्यो गयो। अनि त्यहाँ गएर चाहिँ बहिनीले त्यसपछि कसरी त्यसपछि त्यो कसरी देखायो तिमीले, ठ्याक्कै कसरी याद गर्यो त्यो स्ट्याचु ठ्याक्क कट्नु पाएन?
ए अब त्यो उता फर्किरहे अँध्यारो थियो नि त होइन, अनि म त सट्ट जोस यतापट्टि छ बाटो उँभोपट्टि थियो नि त, यस्तो म आबुई भनेको सुन्नु भएन तपाईँले?
म त तर्सेँ नि लु, मेरो त त्यति बेला त यो आत्मा नै कसम यस्तो डर लागेको होइन, मैले आबै मात्रै भने।
कसरी? ए मतलब किन?
यस्तो यस्तो गरेर ऊ त्यो दूरबिनले हेरे जस्तो छ, अनि त्यो पनि कस्तो कालो यत्रो अग्लो, अनि सुरुमा देखेको थिइनँ नि, तर्सिँदिनँ त नि।
ए
म त कस्तो, मलाई त त्यति बेला त तपाईँ अरू कोही हो भने चाहिँ म त भाग्थेँ,
भागेर चाहिँ कहाँ जान्थ्यो नि?
कुद्थेँ नि, अब कुदे कुदे कुद्थेँ होला नि।
कुदै पनि फेरि कुदै पनि लास्ट टाढै आएको थियो नि हामी कहाँ।
अनि अनि त्यस पछाडि बिस्तारै गफ गर्दै गर्दै जोस फर्क्यो नि।
फेरि गफ त्यहाँबाट गफ गर्दा गर्दा फेरि बिचमा मोबाइल अफ, टेन्सन, के गर्ने ओफो।
अँ,
त्यहाँदेखि अब त्यो पनि ठिकै छ भन्दै अब बिस्तारै बिस्तारै आएर हामी अनि जुन सुन लागेको थियो, नत्र त हामी त अहिले हाम्रो यो पोडकास्ट हुँदैन थियो होला, दाजु पनि त्यहीँ फाँक हालेर हाम्रो नि स्ट्याचु बनाएर हुन्थ्यो होला त्यहाँ है, दूरबिनले हेरेको।
धन्न जुन लागेको थियो, नत्र हामी त्यही त्यो मर्थ्यो डरले।
अनि त्यही गर्दै अनि हामी साल्पासम्म आयौँ, जहाँ बसेको थियो
उज्यालो भइसकेको थियो त्यहाँ आउँदा त।
त्यस्तो थिएन, ठिकै ठिकै थियो।
जे होस् उज्यालो चाहिँ भइसकेको थियो अलिक।
अनि त्यहाँ हामी अनि फेरि अनि हामी फेरि सुत्यौँ त्यहाँ, हामी सुत्यौँ, एकछिन निदाएछौँ। अनि गाइजहरू आयो, गाइजहरू आएपछि अनि ह्याप्स स्याप्स हालेर हामी फर्क्यौँ होइन।
अँ, एकछिन आराम, एकछिन यता फोटोसोटो खिच्यो अनि
अनि फेरि फर्किँदाखेरि पनि फेरि छुट्टै रमाइलो थियो। फेरि फर्किँदाखेरि पनि ओफो, त्यहाँनिर फर्किँदाखेरि पनि एकचोटि बाटो हरायो नि त नि,
कहाँबाट बाटो फर्क्यो?
फर्किँदाखेरि पनि बाटो हरायो नि त। बाबै त्यो भाइ अलिकति अगाडि पुगिसकेको थियो।
ए तपाईँ म हिमाल फुच्चे भाइले छोडिदिएर नि हामीलाई बाबैले।
त्यही त, त्यो बेला पनि फेरि हिँड्दाखेरि पनि हामी बिस्तारै हिँडिरहेको थियौँ क्या, उज्यालो थियो नि त, उज्यालोमा त हिँड्नै सकेको थिएन, थाकेको थाकेको थियो, अलिकति हिँड्यो कि 10 मिनट हिँड्दाखेरि 5 मिनट हामी बसिरहेको थियौँ थाकेर कि। अनि त्यसपछि साँझ अनि साँझ साँझ हुँदै आयो, साँझ साँझ हुँदै आएपछि त
मेन चाहिँ तपाईँ र म के त होइन, मेन चाहिँ फेरि हामीले त आधी बाटो नै दिमागमा बिर्सेछ क्या हिमालले चाहिँ।
कुन बाटो चाहिँ
त्यो यो झर्ने बित्तिकै उता जाने बित्तिकै त्यो बलौटे आउँछ सोचिरहेको थियो नि त उसले।
हो? ए हामीले त्यस्तो केही, म त केही दिमाग थिएन मेरो त्यस्तो क्या।
मैले चाहिँ मैले भनिरहेको थिएँ त, अझै यस्तो गएर अझै लामो बाटो छ भनेको थिएँ नि, उसले चाहिँ अब यहाँबाट आइहाल्छ सोचिरहेको थियो क्या। अनि हामी बाबैले चाहिँ अब हामीलाई छोडेर जानुभयो थियो उसको साथीहरूसँग के, त्यो कुद्ने ऊ घोडा कुद्ने जस्तो कुदिरहेको थियो नि त।
त्यहाँ त्यो तोर्पेहरू चाहिँ तिनीहरू अलि धेरै हिँड्नेसँग। अनि हामी बिस्तारै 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 गयो।
अनि
अनि हामी त हाँस्दै धेरै हाँस्यौँ क्या, हिमालले त भनिरहेको थियो छिटो हिँड छिटो हिँड अँध्यारो हुन्छ भनेर, त्यही पनि हामी अब थाकिसकेको थियो, अब जति नै छिटो हिँडेर कसरी हिँड्न सक्छ, हिँड्नै सकेको छैन त्यहाँ है।
अँ
अनि बिस्तारै हिँड्यो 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 हिँड्यो, अनि थाक्यो, अनि गयो अगाडि, गएपछि अनि बिचमा लास्टमा त अँध्यारो भयो।
अँ
अनि अगाडि गएर अगाडि अँध्यारो भयो, अँध्यारो भएपछि हामी अगाडि गयो, ल बाटै छैन, ल कहाँ के गर्ने साइडको जति नै हिरो भए पनि जति नै उयो भने त्यस अँध्यारोमा चाहिँ कहीँ नहिँड्नु है साथीहरू, जङ्गल जस्तो ठाउँमा चाहिँ
बाटै बिच बाटै त्यो अँध्यारोमा चाहिँ अलिकति गाह्रै हुन्छ रहेछ कि त्यस्तो बाटोमा है। फेरि नेट सेट पनि अँ हो, त्यो चाहिँ हो। अनि त्यस पछाडि फेरि घना ओभर।
जति नै मै हुँ, म्याप मै हो, रोड थाहा भए पनि भुलिँदो रहेछ त्यो तिनीहरू।
अँ
तर त्यो हामीलाई भुलाउनै खोजेको हो कि त्यस्तो पनि हुन्छ रहेछ होला क्या, होला नि
अँ होला नि, त्यस्तो पनि हुन्छ कि अब त्यस्तो नहुनु, अहिले नै मुटु चिउ भयो।
हेर न है। अनि कम अँध्यारो चाहिँ हेर, अनि अँध्यारोमा त हामी त आम्मामा अँध्यारोमा चाहिँ यस हिमालय चाहिँ डर लागि लागेन होला, लागेको थियो भनेको थियो तिमीलाई पछि।
अनि अब उसलाई चाहिँ यहीँबाट सोध्नु, अह उसलाई त भन्नु, उसले भनेर उसलाई मलाई त डर लागेको थिएन नै भन्छ। अब उसलाई के कति
होइन पछि तिमीहरूको कुरा हुँदाखेरि उसले भनेन यसो म त त्यो बारे
डर लाग्यो, अह तिमीहरू त्यस्तो हाम्रो बारेमा चाहिँ भन्नु, उसलाई चाहिँ डर लागेको थिएन अरे।
तर डर लागेको पनि थिएन होला, कसैको नेचर हुन्छ नि कहाँ सबजना डराउँछ हामी जस्तो। अनि जस्तो हामी चाहिँ अनि राति त आमा त्यसपछि त हामीलाई त हिमालय पनि भेटेन है, बिचरा हिमालय डर लागेको थियो कि कुनै, जस हामी त हिँड्यो हिँड्यो आम्मामा
त्यस त्यहाँदेखि यस्तो हिँड्यो यस्तो हिँड्यो, दुईजना पालो पालो भारी बोक्दै, सास पनि कहाँ सास यहाँ अर्को सास नआई फेरेको फेरेको भए पनि कुदेको कुदेको के। अनि फेरि घना जङ्गल, लाइट बाल्दाखेरि पनि ऊ के हुस्से लागेको थियो नि दादा।
लास्टै गर्ने अनि
अनि यता लाइट बाल्दाखेरि सिर्फ यतिसम्म मात्रै देख्ने क्या, 1 मिटर जस्तो मात्रै देख्ने। त्यसरी देखिँदैन त्यो, यस्तो डर लाग्यो नि। हामी चाहिँ के त त्यो कालो लेखेको कति बेला आउँछ भनेर कुदेको कुदे हेर्दै भुइँमा।
ए अँ त्यो कालो दाइले ठ्याक्कै
तपाईँ म भन्दा त तपाईँ धेर बिर्सिनु थाल्नुभएछ आजभोलि।
ए अँ मैले अलिक बिर्सिन थालेँ जस्तो लाग्यो के हो
अँ अनि त्यस पछाडि दादा र म त यस्तो स्पिड हिँडेको कि दुइटा दुइटा त्यो ऊ त्यो नाग्दै थियौँ अरे क्या, हिमालले भन्दैछ त।
है। आम्मा ऊ अनि त्यो उकालो पनि हामी एकैछिनमा कट्यो त फ्याट फ्याट फ्याट।
अनि उसले त अनि त्यसरी एकछिन बस्ने कुदेको कुदेको थियो नि त। अनि हामी ओह्रालो पनि ओभर छिटो हिँड्यो, जङ्गल कस्तो जङ्गल थियो भन्नु त अब।
हो अहिले सोच्दाखेरि पनि मलाई, अहिले सोच्दा नि अलिअलि डर लाग्यो मलाई चाहिँ
अब धन्न बाघ भालुले खाइदिएन हामीलाई।
त्यही भनेर।
अनि त्यस पछाडि त्यो कालो आएर हामीले त्यो,
एउटा जस पोइन्ट थियो क्या, कालो पोइन्ट आयो भने चाहिँ एउटा बस्ती आउँछ, ए बस्ती भन्दा नि एउटा थियो होमस्टे टाइपकै थियो।
तर हामीले त्यो कालो पोइन्ट देखिनौँ नि उकालो चढ्दा, झर्दा मात्रै देखेको के त नि।
आउँदा हेर हो र
अनि अनि त्यही पछाडि हामी स्पिडमा हिँडेको हिँडेकै थियो, अनि त्यही भएर पनि नदेखेको होला, हुस्से पनि लागेको थियो नि त। अनि त्यो पछाडि त्यो उकालो चढेपछि चाहिँ एउटा डाँडा आउँछ, त्यसपछि उँधो झरेपछि चाहिँ बलौटे आउँछ नि, बाबै पनि लिनु आउँदै रहेछ, दाइ त फायरमा चाहिँ कराइदियो।
जस जस
अनि फेरि राति बाबैले भूत देखेर
जस अँ फेरि फुच्चेले फेरि भूत देख्यो भनेर टेन्सन भएर फेरि फुच्चे भूत खोज्न गएर है थला।
दुईजनाले चाहिँ फेरि टोइलेट आएर,
अँ फेरि उफ दुईजना हामीलाई चाहिँ फेरि उफ आएको भाइ गर्ने के छ्या भन्ने जहाँ पहिला बहिनी
अनि फेरि के उता पर ठाउँ टोइलेट अरे घर, अनि यता कुना कुवाको छेउ, त्यही कुण्डाकै छेउमा।
औ कहाँ तल क्या टोइलेट भयो फेरि। अनि गयो बहिनी, अनि तिनजना हामी तिनजना गयो, तिनजना गएपछि अनि फुच्चे र म बाहिर बसेँ। फुच्चे म बाहिर बस्दाखेरि अनि बहिनीलाई बहिनी टोइलेट जाँदाखेरि बाहिर बसेर कुर्दाखेरि म त्यहाँ डराएर कुरिरहेको छु, फुच्चे त्यहाँ फेरि गायब हुन खोजिरहेको त्यहाँ पनि थाहा मलाई। अनि एकछिन यहाँ बस भनेर मैले थर्काएँ त्यसलाई, अनि बस्यो। अनि बहिनी गएर फेरि म गएँ।
अनि के त के लाइटले भुइँ हेरेको नि, तपाईँ चाहिँ भुइँमा रे यस्तो गरेको नि, तपाईँ चाहिँ भुइँमा यस्तो गर्ने भने होइन, अनि उसले चाहिँ यसरी हेर्ने भनेको के भूतलाई।
त्यही भने साइडको।
अनि उता उता अनि धन्न टोइलेट गर्ने पानी चाहिँ ल्याइदियो।
जस रमाइलो भयो हाम्रो भेट।
भूत देख्यो अरे बाबाले चाहिँ।
अँ, खै खै के हो।
छल जे जोस् त्यस्तो आँखा देख्नेहरूले त देख्छ भन्छन्।
हो र।
अँ, देख्यो पनि होला।
जस ट्रेकिङ हाम्रो मेमोरिज भयो भनौँ न। फर्स्ट भेट हाम्रो यो भयो के भने फर्स्ट भेट धेरै अलि लामो भयो जस्तो, फेरि झ्याउ लाग्ला हामीलाई त रमाइलो भएर। मेरो साथी अब हेर्नेहरूलाई चाहिँ झ्याउ लाग्ला।
अनि त्यस पछाडि हामी त्यो भूतसुतको कुरा छोडिदियौँ, टोइलेट सोइलेट गऱ्यो दाजु बहिनी, अनि दुईजना लाइट बोकेर भाग्यो, बाबालाई छोडेर पछाडि राखेर। बाबा के भूत हेर्दै आयो होला सायद पछि होइन। अनि त्यस पछाडि त्यहाँ खानासाना खाइयो। अनि त्यहाँ पनि अब त्यो त्यस्तो ठाउँमा बस्ने सस्ने चाहिँ त्यतिको ठिकै हो। अनि हामी चारजना लाइनै सुत्यो। अनि त्यहाँ पुरा गफसफ गर्दै थियो अरू मान्छेहरू पनि त्यो। अनि त्यहाँबाट के के सामानहरू किन्यो, घिउसिउ के केहरू किनेर भोलि बिहान हामी फर्क्यौँ ब्याक टु उ त्यो। हामी त भोजपुर पो आइपुगेको थियो त्यहाँ त्योबाट त।
अनि सिधै है।
अँ, भोजपुर पनि कन्सर्ट थियो होइन, त्यही दिन कन्सर्ट थियो होइन।
कहीँ बसेन। जस त्यो दिन आयो हामी, त्यो होइन, त्यो दिन भोजपुरबाट पनि बसेन हामी, तल ए माथि त्यो उसमा पनि बसेन, सिधै तल त्यो चाहिँ हामी फर्स्ट दिन बसेको थियो त गाडी।
फुपूको घरमा भोजपुर हो क्या त्यो चखेवामा।
जस चखेवामा है, चखे चाहिँ त्यहाँ चाहिँ बसेनौँ हामी, त्यहाँ बस्ने प्लान थियो तर भ्या जम जम्मा भनेर हामी गएर अनि तल भोजपुर आएर बस्यो।
चखेवामा आउँदै हामी राति भइसक्यो। त्यहाँ नै हामी ओभर राति आइसकेको थियौँ क्या है।
त्यहाँ बस्यौँ राति, अनि भोलिपल्ट त कन्सर्ट थियो नि त हाम्रो।
ए के त हामी जाँदाखेरि पनि राति स्कुटी बिगेको क्या त्यो जङ्गलमा।
त्यो बेला डर लागेको थियो त, त्यो बेला त तिमीलाई त त्यो बेलासम्म त म डराउँछ भने थाहा थिएन होला है।
अनि अह अँ, मलाई थाहा थिएन, मलाई त डर लागेको थियो नि त्यो जङ्गलमा।
है। त्यो मलाई लागेको थियो नि, त्यो माथि म झन् पछाडि पछाडि हिँडिरहेको थिएँ त।
अँ, अनि अनि जे होस् हामी राति राति चाहिँ अलिकति अचानक अलिक डरलाग्दो इन्सिडेन्टहरू भयो क्या है।
त्यो फर्स्ट नहिँड्नु पर्ने रहेछ। भइरहेको थियो, तर हाम्रो त्यस्तो अलिकति हामीले त्यो उयो नगरेर हो क्या, नत्र भएकै थियो नि हेर न। ऊ फर्किँदाखेरि बाटो हराउने, के अरे बाटो हराउने भनेको त त्यो खत्रै हो नि यार।
अन्त
ठ्याक्कै शून्यमा पुगेको थियो त एकताको एउटा पोइन्टमा त त्यो क्या हो, त्यो गोठ स्टेपमा क्या, गोठमा चाहिँ
त्यही कहाँ हो कहाँ हो बाटो केही छैन, कसरी चाहिँ पत्ता लाग्यो हामीले, न नेट चल्छ न के चल्छ, अँध्यारोले यहाँदेखि त्यहीदेखि।
हामीले भन्दा नि हिमालले नि, हामी त कहाँ, मलाई त दिमागै आउँदैन, म त्यस्तोमा त दिमाग आउँदैन, म थाहै छैन।
अँ,
हिमाल भएर चाहिँ अलिकति सजिलो भएको थियो, नभए त गाह्रो हुन्थ्यो होला हामीलाई।
तपाईँ र म मात्रै चाहिँ जिन्दगीमा गाह्रो छ।
नजाउँ होला हामी त्यस्तो, हामी यस्तै घरमा बस्ने, खाने साने खाने, त्यो हो, त्यो यतिसम्म ठिक छ।
अनि अब आनन्द।
बाहिर साहिर जाँदाखेरि चाहिँ हामी दुईजना चाहिँ टाढै है, प्लिज म तिमीलाई चिन्दिनँ, तिमीले मलाई चिन्दैनौ, त्यस्तो टाइप्समा जानु होला। यस्तो थियो होला फर्स्ट भेटघाट हाम्रो। ल अलिकति लामो होला यो टपिक फर्स्ट भेट गरेर, जस फर्स्ट भेट चाहिँ हाम्रो चाहिँ जस दामी नै मजा आयो भनौँ है।
अँ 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 जो
त फर्स्ट भेट भेट्दाखेरि पनि त्यस्तो साह्रो के फर्स्ट टाइम भेटे जस्तो भयो भएन नि है।
अह भएन, जो हामी बोलिरहेको हुन्थ्यौँ नि त, अनि त्यस्तो केही भएन। अनि कन्सर्टहरू गयो, सानो बहिनी आएको थियो, रमाइलो गऱ्यो।
अनि त्यो पनि हुन्छ नि कसैलाई त। सानो बहिनी आएको थियो, कन्सर्ट गयो, जस्ट फर्स्ट भेट त्यही भयो। अनि सक्यो।
साथीको बिहामा गएको बोलाएको थियो, म गइनँ रिस उठेर।
को साथीले बोलाएको थियो अरे?
बिहामा बोलाएको थियो स्कुलको साथीले, मैले नगएको।
किन नगएको तिमी साथी?
अनि तपाईँ हुन्थ्यो नि त, त्यही भएर अब तपाईँ एक दुई दिनमा जाने त भइसक्यो थियो, त्यो पनि उताबाट गलेर आएको, अनि बिहामा रेडी भएर दामी गयो, अनि म गइनँ।
ए अँ बिहा त्यो त्यो बिहा उसको होइन सदीक्षा कि के को?
अँ अँ, उसको बिहा थियो अनि गइनँ म, उसको साथीको बिहा थियो गइनँ। अनि कन्सर्ट गयो, रमाइलो गऱ्यो, अनि जस फर्क्यो त्यो दिन घर तिनजना।
जस्ट फर्स्ट भेट।
फेरि फर्किँदा उफ, जहिले त्यही हो।
फेरि ठ्याक्कै त फर्किँदाखेरि अब अलिकति दुइटा बहिनीहरूसँग फोटो खिचाउँला भनेर सोच्थ्यो, तर के गर्नु गुवाइहाल्यो, फेरि हिँड्यो हतार, दुई बहिनीले चलायो, सानो बहिनी बिचमा बसेको थियो, म पछाडि बसेँ। अनि हामी रफ्तार घर आयो। अनि त्यति भोलिपल्ट त भोलिपल्ट एक दिन बसेँ, पर्सिपल्ट त म घर गएँ।
अँ अँ, अनि पानीपुरी सानीपुरी खानुभयो अनि अँ त्यस्तै।
नि 10 दिन 10 दिन त बसेँ नि म, 10 दिन बसेको थिएँ नि त अस्ति। यो पालि भन्दा नि पहिलो पालि चाहिँ अलिक धेरै बसेको थिएँ, तर धेरै बसे पनि त्यो चाहिँ त्यो बेला चाहिँ ट्रेकले सकाएँ नि त मेरो।
अनि त्यस पछाडि दाइ जानुभयो होइन।
त्यसपछि त्यस सक्यो। अनि म फेरि बाहिर गएँ। बाहिर जाँदाखेरि त्यो बेला चाहिँ बाहिर फेरि म फेरि छुट्टी सकेँ, बाहिर गएँ। अनि बाहिर गफ त भइरहेको थियो अलिअलि, त्यस्तो नि भयो नि, यति भयो भयो नि, भइरहन्थ्यो नि।
भयो, भइरहेको थियो। अँ, भइरहेको हुन्थ्यो। अनि त्यस पछाडि
अनि त्यसपछि अनि त्यही बेला नै हामीले भनेको थियो त 2024 is not ours, अनि हाम्रो 2026 is ours भनेर भनेको थियौँ। अनि फेरि 2026मा म आएँ।
अँ, हामी त्यो पहिलादेखि नै हामीले चाहिँ प्लान गरेको थियौँ क्या, 2026मा चाहिँ हामी टाढा कतै नजाने भनेर।
कहाँ
त्यो 2024मा चाहिँ हामी लु ट्रेकिङ नै जाने भनेर पहिलादेखि नै भनेको भनिरहेको थियौँ नि त होइन दादा।
अँ त्यही थियो।
अनि त्यस पछाडि 26मा चाहिँ हामी घरमै बस्ने रमाइलो गर्ने भने त्यस्तै भयो यसपालि।
अँ जस अहिले चाहिँ 2026मा, अब 26 अलिक चाँडै मार्चमै आएँ म। यसपालि चाहिँ अलिकति ठ्याक्क एक वर्ष कस्तो, एक वर्ष नहेर्नु कति चाँडो गएको है, 2024मा आएको, 25 कति चाँडो गएको हो, 26 रे, अब 27 पनि आइसक्छु हेर न म।
अँ हो।
त्यस्तो त
27मा अब आउनुहुन्छ होइन। अब तपाईँको क्वेसन के छ भन्नु?
मेरो त अब मेरो त सकिन लागेको थियो यार लास्ट लास्टमा। तिम्रो सक्नु, तिम्रो पनि भन्नुपर्छ होला, मेरो सकिन लागेको छ।
मेरो
हेर तिम्रो, हेर त के छ।
अब मेरो चाहिँ अर्को त्यो एउटा त्यही त्यो 2022को त्यो स्याडवाला फेजको त कुरा भइहाल्यो। अनि अब त्यति अब केही होइन, मनमा तपाईँलाई लागेको कुराहरू त्यो सेयर गर्नु मन लागेको, तर अब गर्नु नसकेको त्यस्तो कुरा पनि हुन्छ नि त कसैको।
त्यो त कहाँ यहाँ भन्छ त, त्यो त हामी छुट्टै छुट्टै हो, यो त फेरि यहाँ भएर त सबैले सुनिहाल्छ, गाह्रो पर्छ नि।
जे छ कि छैन?
ए त्यो त छ नि, फेरि यस्तो फनी नेचर त मेरो बिग्रिन्छ। त्यही हो।
त्यो थियो मेरो अर्को क्वेसन चाहिँ। अनि
त्यो चाहिँ अफ क्यामेरा भन्नु होला है, अफ क्यामेरा भन्नुपर्छ होला।
अनि अर्को भनेको त त्यो हाम्रो फ्यु फ्युको बारेमा त्यही हल्का भइहाल्यो कुरा।
फ्यु फ्यु त त्यही फर्स्ट भेटमै भइहाल्यो।
फ्यु फ्यु भन्दाखेरि बुझ्दैन होला, हाम्रो कोड ल्याङ्ग्वेज हो यो चाहिँ। हाम्रो त्यो कहाँबाट त्यो भएको भन्नु न।
त्यही धरानकै त्यही एउटा अङ्कलकोबाट नि होइन र? We had in few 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 होला त हो नि।
उयो के हल्का सम्पाङको ऊ छ नि क्या, म्यानेजर टाइपको।
म्यानेजर हो त्यो?
म्यानेजर टाइपको के हो कि यहीँ तलतिरको अङ्कल हो कि
म त यतिकै त्यो धरानको मिममा आएको देखेको अङ्कल भने नि।
होइन होइन होइन, त्यो ऊ हो के उसको एकाउन्टहरू, एकाउन्ट भन्दा पनि ब्यालेन्सहरू चेक एन्ड ब्यालेन्सहरू त्यस्तो गर्छ कि त्यो अङ्कल।
फ्यु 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 कहाँ गयो होला है बुढो?
यहीँ छ नि, उयो तलतिर हो घर, चिन्छु म क्या। अनि
तिम्रो नयाँ सक्नु लाग्यो
छ, तर मेरो आधी कुरा चाहिँ त्यही कुरामा गइसक्यो क्या।
आधी कुरा त हाम्रो मैले भन्दैछु त, तिमीले जति नै गरे मैले सबै सर्ट फर्ममा लिएर मेरो सकाइदिइसकेँ भने क्या मैले।
अनि ल अनि अब अर्को कुरा, अर्को तपाईँ मेरो मलाई मेरो म के अरे त्यो क्वेसन नै पढ्न होइन, एउटा कुरा जो चाहिँ तपाईँ मेरो कुरा म मेरो के बानी बेहोरा यस्तो टाइप होइन, नराम्रो लाग्ने चाहिँ।
भनौँ न, त्यस्तो साह्रो एक्सप्लेन। नराम्रो नलाग्ने के? त्यही त नराम्रो लाग्ने भने त्यो पनि अफ क्यामेरा हुन्छ क्या।
भनिहाल्नु न।
छ त, मैले तिमीलाई अस्ति नै भनेको, तिमीले मलाई अस्ति नै मेसेज गरेको थियो, त्यही भएर त पहिला त्योभन्दा अगाडिसम्मको केही लाग्दैन, अब त्यही भएर त क्या के अरे त्यो
ए साथीको लागि
होइन त्यो होइन क्या, तिमीले मलाई त्यो के अरे माग्यो भनेर म रिसाएको नि होइन क्या, तिमीले फेरि कस्तो वेमा माग्यो भनेर रिसा पनि होइन क्या। म त्यो बेला के रिसायो भन्दाखेरि मतलब जस तिमीले अलिकति त्यो मतलब त्यो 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 मतलब त्यो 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 उसलाई त्यसलाई के भन्छ, त्यसलाई त्यो चिजलाई अलिकति भ्यालु नदिए जस्तो क्या हुन्छ त मान्छेहरू अलिकति मलाई तिमीलाई अलिकति अहिलेसम्म मतलब प्रपर त्यो थाहा नभए जस्तो क्या। अब ह्या हुँ भनेर उडाइ, मतलब ह्या हुँ भन्दा नि त्यो मतलब तिमीले उडाइहाल्यो त्यो उडाउने त्यस्तै त्यस्तै। त्यही त। अनि मलाई त्यो बेला चाहिँ अलिकति झनक्क भएको थियो, म त तिमीले माग्यो भनेर तिमीले त्यो भनेर अलिकति तिमीले अलिकति ऊ त्यो नगरे भनौँ न, अब त्यो के भन्छ त्यसलाई
भ्यालु नभएको जस्तो भयो होइन।
जस मलाई त्यो बेला चाहिँ अलिकति टेम्पर आएको थियो।
लो अनि अब मेरो लास्ट लास्ट क्वेसन आइसक्यो।
लास्ट आइसक्यो? ल मेरो लास्ट आयो ल, ठिकै छ त, अब केही छैन।
ल तपाईँको सोध्नु।
अब अहिलेको रिसेन्ट गफ, अब मेरो त अहिलेको रिसेन्ट गफ रे, ट्रेक पनि ट्रेकमा हाँस्यो त्यो सकिहाल्यो। अहिलेको रिसेन्ट गफ रे, अहिलेको रिसेन्ट गफ के छ र अब अहिले अहिलेको रिसेन्ट भेट भनिदिउँ न त ल। रिसेन्ट भेट, रिसेन्ट भेट पनि रमाइलो भयो नि।
हामी रिसेन्ट भेटमा त यत्तिकै लोकल ठाउँमा खाने, मेरो फेभरेट फेभरेट ठाउँमा खानु लाने
त्यस्तो साह्रो क्याफे नि गएन यसपालि त।
मैले त खासै क्याफेहरू जानु ए बनिराख्नु पर्छ, झ्याउ लाग्छ कि क्याफेमा जाँदाखेरि त अब अलिकति बनिएरै जानु पर्यो गाइस।
हो र? म त मेरो त यो कट्टु त कति भयो, 5 दिन भइसक्यो होला लाउँदा लाउँदा, कट्टु प्लिज खोल्न यार भनिसक्यो होला।
अनि
धरानमा आएदेखि यही छ क्या मेरो, माथि मात्रै चेन्ज छ। अनि यो चाहिँ बहिनीले
कट्टु त चेन्ज छ, कट्टु त चेन्ज छ नि।
कहाँ छ हौ, यही हो क्या मेन कट्टु नै मेरो यो हो क्या।
जे होस् अरू पनि छ लगाइराख्नुहुन्छ नि। अनि त्यही अब मन गइराख्ने ठाउँ खाइराख्ने लोकल ठाउँहरू मिठो मिठो पाउने ठाउँतिर। तर दाइलाई पानीपुरी चाहिँ मिठो खुवाउनु सकिनँ, त्यो मिठो एकदम।
सरी जस थुक्पा चाहिँ मैले खाएँ आज, अस्तिको भन्दा आजको चाहिँ प्रायः त लोकलमा गयो हामी।
लोकल ठाउँतिरहरू गइयो प्रायः। क्याफेहरूतिर खासै उ त्यो हुँदैन कि, मिठो पनि हुँदैन।
बहिनी पनि फेरि त्यहाँ चाहिँ खानाहरू मिठो बनाउँछ बहिनीले, मलाई मिठो लाग्छ। अनि मैले मलाई घरमै बनाएर खान्थेँ प्रायः त धेरै।
खाइयो। अनि यताउता क्याफे जानु भन्नु झ्याउ हुन्छ कि, रेडी हुनु यता गर्नु, उफ त्यति गरिन्जेलसम्म।
मलाई झ्याउ लाग्छ। त्यही त। अब मेरो बाइक चाहिँ मलाई चाहिँ त्यस्तो साह्रो त्यो क्याफे टाइप जानै मन लाग्दैन कि अरूहरू अब हुन्छ त अलिक स्ट्यान्डर्डहरू।
म पनि त्यही कहिलेकाहीँ साथीहरूसँग जान्छु। अब त्यही अब जाँदा क्याफे जाँदा चाहिँ लु बनिएरै जानुपर्छ कि जे जति भन्यो भने अलिकति चाहिँ बनिएरै जानुपर्छ।
खै म त्यस्तो चाहिँ लाग्दैन, म त
जे भए पनि
केटीहरूलाई चाहिँ अब त्यस्तो लाग्छ होला, मलाई त झ्याउ लाग्छ, म त
अब कति अरू कति साथीहरू नि भेटिन्छ ओरिन्छ क्याफेतिर त होइन, अनि अलिक अप्ठ्यारो हुन्छ लाग्छ। अनि यताउता अलिकति टाइम वेस्ट हुन्छ कि यता बन्यो ओऱ्यो फेरि त्यहाँ गएर अर्डर पर्ख्यो बस्यो।
मलाई त्यस्तो लाग्दैन, जस रमाइलो।
फेरि धरानमा क्याफेहरू कति धेरै छ, फेरि त्यस्तो त्यस्तो त्यो मिठो पाउँछ, मलाई मनपर्ने पाउँछ भन्ने टाइपको चाहिँ छैन कि। त्यो एक दुईवटा छ, त्यतातिर गइएन खासै, खासै जानु पनि टाइम पनि भएन। हामी यताउता लोकल ठाउँ जाँदै उता बितिहाल्यो त होइन।
जस यो छुट्टी पनि रमाइलो भनौँ न। यो छुट्टी चाहिँ अलिक धेरै टाइम स्पेन्ड गर्न पाइयो, मुकबाङ पनि गरियो अनि यताउता नि घुम्न सुन्नु गरियो।
मुकबाङ गऱ्यो हामीले, तर कति धेरै कन्टेन्ट बनाउँछु भनेको थियो दाईहरू, दाई र बहिनी मानेन कि यिनीहरू हार्छ भनेर नि।
ए अँ, त्यो वाला त सक्दै सक्दैन, खानै नसक्ने, ज्यान मात्रै रहेछ भ्यात त, खाना चाहिँ नसक्ने।
खानु चाहिँ केही सक्दैन। अनि एक दिन चाहिँ हामी पकाएर रामेन सामेन खाइयो, अनि सुँगुर पनि काटियो।
जस पाँच छवटा पोडकास्ट, ए के अरे पाँच छवटा सुँगुर नै काटियो काट्यो।
अनि दाइले त खतरा सुँगुर काटेको नि त नि।
के जस पाँच छवटा कन्टेन्ट बनाउनु सोचेको थिएँ, अब जस्ट तिनवटा जति हुन्छ होला, तिनवटा त हुन्छ होला।
अनि सुँगुर घरमा काटेको, खासमा चाहिँ सुँगुर हामीले डल्लै बेच्ने भन्ने थियो मम्मीहरूले, अरे बाबाले। अनि फेरि हाम्रो दादा अब धरानमा आफ्नो, हाम्रो फेरि लोकल सुँगुर चाहिँ त्यही भएर काट्दिनँ घरमै भनेर काबु काबु दर्शन नमस्ते।
पुग्यो अब त फर्स्ट टाइम हो र होइन नि?
होइन, अरू बेला पनि काटेको, तर प्रायः हामी पछिबाट चाहिँ डाइरेक्टै बेचिदिन्थ्यौँ क्या। अनि यसपालि पनि बेच्ने चाहिँ भनेको थियो, फेरि होस् अब घरमै यतिकै
ए त्यो सिधै मतलब त्यो सिधै त्यसरी नै यसपालि चाहिँ त्यसरी अब अर्को पालि त्यसरी बेच्नु पर्ला भयो, झ्याउँदो रहेछ लागास।
घर अब फेरि घरमा पालेको यतातिर चाहिँ फेरि सबैले पाल्छ कि, त्यही भएर यता अलिक सस्तो पनि छ अनि फेमस पनि छ नि त।
पाल्दो रहेछ क्या।
फेरि हाम्रो लोकल पाल्नु भएको थियो नि त मम्मीले, अनि त्यस पछाडि डल्लै बेच्ने चाहिँ सोचेको थियो फेरि। अनि दाइ पनि ठ्याक्कै यही टाइममा आउने बेला भएको थियो नि त, अनि काटौँ घरमै खाऊँ, अब काठमाडौँकोतिर मान्छेहरूलाई त चिज हुन्छ नि त, अनि भएर मम्मीले पनि त ल भन्नु भएर नि काटेको, दाइले काटेको। भनिदिनु न कसरी काट्नुभयो।
होइन, गफ हान्दा मैले काटिनँ, जस हामी चाहिँ काटिसकेपछि पुगेको थियौँ, अलिकति ढिला उठेर त्यो दिन हामी राति अलिक ढिलै सुतेको थियौँ र थिएन।
सुतेको थियो होला सायद। अनि त्यो दिन अनि जस अघिल्लो दिन चाहिँ तम्सेको थियो नि काट्छु भनेर खुबै, तर कहाँ काट्नु गोस यसरी भाला हान्नुपर्ने काट्छु भन्छ, हलाल गर्छु भन्छ अनि हुन्छ त।
हामी सकियो। मोहम्मद अजय
हलाल अरे, हलाल गर्छु सुँगुरलाई अरे हो बा।
त्यही भएर
सुँगुरलाई चाहिँ अब भाला रोपेर गर्छ कि काट्छ। अनि त्यति बेला बहिनीसँग दाइ भ्लग स्लग बनायो होला।
अलिअलि त्यस्तो साह्रो बनाएन, त्यो भ्लग बनाउनु बिर्सिँदो रहेछ क्या अरूहरूको हेर्दाखेरि चाहिँ यो यिनीहरू बना र अनि हाम्रो त
अनि मासुहरू पुऱ्याउनु जानुभयो। त्यो बानी भएर हो नि त दादा, अरूको त बानी भएर हो नि त। अब हामी त फर्स्ट टाइम हो, हाम्रो त्यस्तो हाम्रो बोलिराख्ने बानी छैन हामी।
हामी भ्लग नबनाऊ, हामी यसलाई डकुमेन्ट्री बनाउनु न, भ्लगमा नदिउँ न।
अनि त्यस पछाडि अनि बहिनीहरूसँग यताउता मासु सासु पुऱ्याउनु जानुभयो। अनि यसो घुम्यो, घरमै खाइयो, मासु पकाएको थिएँ मैले दामी तरिकाले, दामी त के भन्नु जे होस् आउने घरमै जे होस् हामी यस्तै गरेर बस्ने सोचेको थियो नि त पहिल्यै, कहीँ घुम्नु नजाने टाढा भनेर।
जस यो छुट्टी चाहिँ यसरी नै रमाइलो, यसरी नै मलाई त यही मजा आयो लाग्छ कि। जस अनि बसिरहेको छु अहिले चाहिँ। अब भोलि लास्ट एक दिन बाँकी छ है।
भोलि लास्ट एक दिन बाँकी छ, भोलि चाहिँ अचार सचार बनाउने हो। हाम्रो सानो बहिनीलाई पनि पठाइदिनु पर्छ उहाँलाई। उहाँले म 2 दिन भइसक्यो धराने सुँगुरको त्यहाँ मिस्ट गरिसक्नु भयो कि क्या हो।
खै
तर त्यो हुँदा पनि रमाइलो हुन्छ, बोलिरहेको छ नि त, काम पनि डह्रो गर्छ, त्यो बिना त गाह्रो छ।
त्यो तर खै फुच्ची त्यस्तो साह्रो, तर फुच्ची त हाम्रो अगाडि त फुच्ची नै हो, त्यही पनि अब हाम्रो तिम्रो र मेरो कुरा मिले जस्तो चाहिँ मिल्दैन रहेछ क्या। अब तिम्रो र अब तिम्रो दाइको नमिले जस्तो त त्यस्तो होला नि है, हाम्रो कहाँ मिल्छ त?
एज ग्याप भएर के बहिनी फेरि अब टाढा टाढा भयो 2-3 वर्षै, त्यही भएर पनि फेरि तपाईँ र बहिनी पनि नर्मली बोलिराख्नुहुन्न नि त, म जतिको भेट्दा ओर्दा मात्रै।
एज ग्याप भएर क्या। त्यस्तो साह्रो कहाँ बोल्छ त बोल्दैन है।
हामी चाहिँ अब
यही वर्ष अलिक धेरै बोल्दा त होला नि।
पहिला त एक दिन मात्रै त भेटेको थियो।
एक दिन चुस्त भेट्यो, यो वर्ष चाहिँ अलिकति लास्टै भेट्यो बहिनीसँग पनि गयो गयो यता उता उता।
अनि अनि त्यो फेरि काठमाडौँ गइहाल्यो।
अहिले फेरि ऊ त्यही लाइसेन्स लिन गऱ्यो। अब आउँछ म जस बहिनी आउँदाखेरि त म काठमाडौँ भइसक्छु। अनि बहिनीलाई भेट्छ भेट्दैन मैले, खै अब हेरौँ काठमाडौँ के हुन्छ
अनि अब अब भेट्नुहुन्छ, भेट्नुहुन्न होला नि सायद त, किनभने त्यो फर्किन हाल्छ, तपाईँ बेलुका पुग्नुहुन्छ अनि भोलिपल्ट त्यो बिहानै हिँड्छ होला।
खै। त्यही
अब के भयो, अब क्वेसन के छ तपाईँको?
मेरो त इन्डिङमा आयो। अब मेरो त यो फ्युचर के छ अरे ल, यो फ्युचर अरूलाई भन्दैन, यत्तिकै हाम्रो चाहिँ यो त्यस्तो साह्रो त अरू डिपली त नभनौँ होला।
कस्तो फ्युचर के छ भन्दा नि?
फ्युचर मतलब फ्युचर प्लान नि हाम्रो अब के होला नि,
ए फ्युचर म त
त्यस्तो त नभन, त्यस्तो त पुरै नभन न जस।
फ्युचरमा त अब जे होस् एउटा स्टेबल उ त्यो होस्, करियर होस्, त्यही हो, त्यही सोचेको छु, धेरै सोचेको छुइनँ। अनि जे होस् दाइ र म चाहिँ सँगै हुन पाऊँ जस्तो लाग्छ, नजिक नजिक, बहिनी यता जाउँ दाइ यता जाउँ भन्दा सजिलो, भेटिराखिन्छ नि त।
त्यहाँ बहिनीले तर पछि त गाह्रै हुन्छ, जति नै नजिक भयो नि गाह्रै हुन्छ होला कि अब एकचोटि
सोचे जस्तो त हुँदैन, त्यही पनि यस्तै बोन्ड चाहिँ भइराखोस्।
भइरहेको छ। तर पछि बिहे गरेपछि जब बिहे गरेपछि त गाह्रै हुन्छ होला है।
पछि गाह्रो भयो, गाह्रो त हो, गाह्रो भन्दा पनि त्यो त्यस्तै उमा भइन्छ नि त, बिजी लाइफमा भइन्छ नि त, आफ्नै आफ्नै भेट यति साह्रो चाहिँ अब ऊ चाहिँ हुँदैन, टाइम स्पेन्ड चाहिँ हुँदैन।
जति अझ त्यही त, अझ हामीले अझ टिनेजमा त्यस्तो भेट्न पाएनौँ नि हाम्रो त्यो बेलादेखि भेटा भयो ओएमजी कुरै नगर।
नजिक भएको हामी कति डुल्थ्यो, कति खान्थ्यो होला।
कसले पनि सोच्न सक्दैन थियो यो कुरा।
सक्दैन, सक्दैन थियो, कति बनाउँथ्यो होला, वाक्क लाग्थ्यो होला मान्छेहरूलाई, यिनीहरू कति भेट्दो रहेछ है भनेर है।
कति मिम बनाउँथ्यो होला। यो दाइ त्यत्रो टाढाबाट पनि आउनुहुन्छ आउँदा आउँदा। Then अब एनदर क्वेसन क्या था आपका? ए हिन्दी
हिन्दी बोलेर वाक्क गरेछु मलाई त, धेरै नफेरि हिन्दी आउँछ फेरि, हिन्दी पनि लाटेर पाटेर बोल्छु, मेरै हिन्दी बिगारिसक्यो त्यो। मेरो त सक्यो अब ल पोडकास्टको हामी अब अन्त्य अन्त्यमा आइसक्यो। अब जस बहिनीको छ केही छ कि भने अब भन
मेरो पनि सक्यो। छैन, मेरो सक्यो, यो मेरो क्वेसन सक्यो।
सक्यो, त्यही त हो नि। अब ल अरू के छ र, केही छ र हाम्रो अलिकति
इन्ट्रेस्टिङ वाला।
इन्ट्रेस्टिङ
अब मेरो एउटा लास्ट क्वेसन चाहिँ अब सबिना र ममा कसको धेरै माया लाग्छ?
लास्ट त्यो त म त त्यो त म त्यो त भन्नै पर्दैन, त्यसमा अफकोर्स मेरो मेला बहिनीको लागिहाल्छ त्यो त सही नै होइन।
सरी, मलाई थाहा छ, मलाई थाहा छ सबिना, सरी।
सबिनाको लाग्छ तर त्यही बहिनी अब सरी सबिना।
त्यो पनि मेरो क्वेसन थियो क्या यहाँ।
अँ त्यही त, अँ त्यो त होइन, त्यो त अब त्यो म त्यो त्यतिकै म यति भने साह्रो मलाई त गाह्रै पर्दैन नि सबिना भन्दा त अब अफकोर्स मेरो बहिनीको लागिहाल्छ नि। सबिना पनि लाग्छ तर सबिना भन्दा धेरै चाहिँ बहिनीको लाग्छ नि। अब त्यही होला,
काट दूंगी। अनि अब जे होस्, अब दाइ यताबाट फर्केपछि अब जानुहुन्छ ब्याक टु वर्क।
त्यही होला। अब फेरि अब फेरि अब अब फेरि अब चाहिँ अलिकति कहिले भेट्ला भन्ने डाउट होला कि है। योसम्म चाहिँ जस्ट 2026सम्म चाहिँ भेट हुन्छ भनेर चाहिँ मैले चाहिँ अलिकति सोचेको थिएँ।
अब त
अब चाहिँ अलिकति गाह्रै हुन्छ होला, गाह्रै हुन्छ भन्दा अँ त्यही होला। म नि अब खै अब म नि एक एक वर्षमा आउँछु भनेर सोचिरहेको छु, हेरौँ के हुन्छ। अब चाहिँ अलिकति गाह्रै होला कि अब त,
खोइ अब विचार गरौँ यस बारेमा चाहिँ।
तर अब त यस अब त जानै पर्छ नि होइन र? नत्र त नेप्समा त बसेर त काम छैन नि।
यस ब्रो।
म त नेपालमा बसेर केही भयो भने चाहिँ ठिकै थियो। जस के थाहा अब नयाँ अब त्यो भए अब केही होला कि बालेन सालेन अर्को सर्को आएर आश छ नि
प्रगति त्यही खोइ अब के गर्ने, अब फ्युचर अलिकति ब्ल्याक नै छ अहिलेसम्म चाहिँ मेरो। अब
हाम्रो।
हाम्रो होइन मेरो जस अब पछि के हुन्छ त्यति बेला अपडेट दिँदै गरौँला न। ल कुरकुरे खानु पर्यो अब दादाले।
जस अब
यति एक घन्टा भइसक्यो होला हौ दादा।
भयो, जस अब अर्को भिडियो सिधै हाम्रो त्यसमा आउँछ नि। अब मेरो अर्को भ्लग आयो भने सिधै सोच्नु कि नेक्स्ट भेटमा आउँछ भनेर। त्यो भएसम्म त त्यही पुरानो भिडियो अब रिपिट गर्दै हेर्नु तपाईँहरू
तपाईँहरू को को हुनुहुन्छ?
को हुन्छ। अब हामी सेयर गर्छौँ र हामीले त्यस्तो गर्ने र मतलब
होइन जोस् अब कसले हेर्छ हेरौँ न, त्यहाँ कतिवटा भ्युज आउँछ,
ए त्यस्तो त मलाई के मतलब छैन क्या।
सब्सक्राइब आउँछ होला नि त। मेरो साथीहरूले गरिहाल्छ नि, मलाई पनि मतलब त छैन, त्यही पनि गर्छ नि त देख्यो भने त।
होइन मतलब हामी लिङ्क चाहिँ पठाउने हो र भनेर भने
ए के हेर्नुलाई लिङ्क त नपठाउनु, मलाई चाहिँ पठाउनु न, लिङ्कबाट जाने हो। किन त्यहाँ सर्च गरिराख्नु, एउटा सब्सक्राइबरमा आउँदा पनि आउँदैन नि।
आउँदैन आउँदैन आउँदैन।
सो अब यति भन्दै अब पोडकास्ट
अब भोलि लास्ट भेटघाट केही छैन भन्न तिमीलाई अब?
अब दाइ जानुहुन्छ, त्यस पछाडि राम्रो होस्, त्यही हो मेरो मनमा भएको छ। म मनमा भएको कुरा फेरि मुखबाट मेरो बेसी निस्किँदैन है।
निस्किँदैन, त्यही हो।
म टाइप गर्नु चाहिँ सक्छु।
सक्छ सक्छ सक्छ।
अनि
टाइपमा पनि फेरि मलाई चाहिँ अलिकति टप्न सक्दैन, त्यही पनि ल भन न।
जे होस् अब जानुहुन्छ अब दाइ, अनि त्यस पछाडि कति 25 तारिकको होइन जाने फ्लाइट छ, अनि फेब्रुअरी 4 आउनुभएको कति 45 दिन होइन छुट्टी?
11 25 तारिक 50 50 ल हेर न।
ए 50 दिन
तर यसपालि चाहिँ अलिकति लामो मलाई झ्याउ लागिसक्यो अब त।
हो र? लामो पहिलाको भन्दा लामो छुट्टी हो र?
होइन पहिला झन् 60को नि 61।
अन्त नि पहिला 60को थियो। अनि अब जानुहुन्छ, राम्रो होस्, राम्रोसँग बस्नुहोस् भन्न चाहन्छु। त्यही हो, अब जे होस् हाम्रो यस्तै बोन्डिङ भइराखोस् दाइ र हुन्छ त थाहा नै छ होइन, त्यही पनि अब पछिसम्म अनि त्यही हो, दाइको राम्रो होस् त्यही भन्न चाहन्छु। मेरो पनि राम्रो होस्, दुईजनाकै राम्रो होस् होइन।
अनि बिहे चाहिँ ओहो बिहान त्यो सुटीलाई त थर्काउनै पर्छ होला, त्यो तिमीलाई 10 मिनट आशीर्वाद दिने सुटीलाई
यो बिहेको कुरामा चाहिँ म अब अलिकति भन्न त्यो बोजूले त मलाई कुन दिन कसम घरमै केटा लिएर आउँछ होला हौ, घरि को भन्छ घरि को भन्छ।
गाह्रो छ। त्यही भने त ल हेर न अब।
तर मम्मीले आज चाहिँ भन्दैछ नि त दुई दिन भयो।
ए तर जे होस् अबको हाम्रो त अब ल बिस्तारै बिस्तारै त हेर न हामी अब है।
तर मेरो घरमा चाहिँ त्यस्तो प्रेसर चाहिँ हुँदैन कि दादा, हेर्नु त।
मेरो पनि कहाँ छ त ल तर खै त मलाई नि आफै मलाई त अनि 30 पछि गर भनेर भनिरहेको त नि के भन्दा
म त त्यस्तो म त अब केटी मान्छेहरू त अब कोही राम्रो फ्यामिलीको माग्नु, जस कुरा मिलाउनु टाइपको भयो भने त उनीहरूले त एफोर्ट लाउँछ नि त।
आयो भने त
मेरो चाहिँ घरमा त्यस्तो चाहिँ गर्दैन कि इच्छाले गर टाइपको हुन्छ। अब स्टेबिलिटी पनि हेर्छ नि त मम्मी।
तर यसो सोच्दाखेरि त ल हेर पछाडि अब त गर्ने बेला भइसक्यो है,
भइसक्यो,
मान्छेहरू कतिले त गरि पनि सक्यो है, होइन?
गरिसक्यो।
मतलब त्यस्तो गर्नै पर्छ भन्ने त छैन, जस अरूहरूले को देखाएको जस होइन, मतलब बिस्तारै बिस्तारै हाम्रो गर्ने नि टाइम आयो क्या।
तर अब ल बनाउनु पर्छ।
ल
आइसक्यो ब्रो,
अस्ति भर्खरसम्म बच्चै थियो, अब बिस्तारै बिस्तारै ल
बच्चै थियौँ हामी, ठुलो भइसक्यो गाइज हामीहरू, के गर्नु।
त्यही पनि ठुलो भयो। म त्यस्तो ठुलो भएको जस्तो लाग्दैन म, तिमी लाग्छ?
मलाई त त्यो बिहा गर्ने समय आएको जस्तै लाग्दैन।
ए तिमी त्यहाँसम्म नपुगेर जस होइन कि अरूहरूले हेर्दाखेरि हामी त्यस्तो दाइ के अरे अलि दाइ भन्दा अलि एजेड देख्न थालिसक्यो र के के हो कि हाम्रो त्यो ड्रेसअपै त्यस्तो भएर एउटै लाग्यो हो
छैन नि त होला, अलिक यङ वाइल्ड वाला ड्रेसअप भएर एस्थेटिक फोटो त कति खिच्छ।
होइन त? उफो यसरी फोटो त हाम्रो बढ्छ। त्यही हो
जस अनि अब त्यही हो, सबै आफ्नो सपना इच्छाहरू पुरा होस् दाइको।
सबैजनाको, मेरो बहिनीको, सानो बहिनीको, सानो बहिनी त बिस्तारै अझै बाँकी छ टाइम।
सानो बहिनीको चाहिँ सानो बहिनीको पुरा हुन आँट्छ के कुरा गर्नु, हामी
ए अँ होइन, बहिनी त अब काम गर्दैछ त, अब चैतदेखि त गर्छ त, अर्को छुट्टीमा त हरियो प्लेन।
काम गर्ने भनेर सोच्दैछ। ब्रोको हरियो प्लेन हुन्छ जस्तो छ। सानो बहिनीको चाहिँ भइसक्नु अरे, अब हामी चाहिँ यस्तै हो।
अँ त्यही त्यो अब हाम्रो अब सबैजनाको राम्रो त होला नि, अब मेरो सर्कलको साथीहरू राम्रो होस्, उसको सर्कलको साथीहरू राम्रो होस् होइन,
सबैको राम्रो होस्।
के गर्नु अब यस्तै रहेछ है लाइफ भनेको।
त्यही
यस लाइफ भनेको त यस्तै हुँदो रहेछ है, म त्यस्तो सोचेको थिएन क्या है। तिमीलाई कस्तो लाग्छ लाइफ भनेको कस्तो लाग्छ त
म पहिल्यैदेखि म त ओभर सोच्ने मान्छे हो कि फेरि तपाईँलाई त्यस्तो लाग्दैन म सोच्ने मान्छे हो जस्तो?
है? म सोच्न त सोच्छु, तर त्यस्तो साह्रो चाहिँ सोच्दिनँ कि डिपमा, जस्ट होइन, जस्ट सोच्न सक्छु तर त्यस्तो ए त्यो हुन्छ त त्यो डिप्रेसै हुने जस्तो डिपमा चाहिँ सोच्दिनँ।
होइन, म त पुरै पहिल्यैदेखि नै सोच्ने खालको मान्छे हो हुनु चाहिँ। म त ओभर म सोच्थेँ क्या, म 11-12 पछि नै टाप हानिदिने सोचेको खासमा त।
हान्नै पर्छ नि।
त्यस्तै त्यस्तै सिचुएसन भएपछि त्यस्तो सोच्ने बाध्य हुन्छ कि मान्छे, आफ्नै सिचुएसन हुन्छ नि त।
अँ जस लाइफ भनेको यस्तै रहेछ हौ होइन। हामीलाई होइन, हामीलाई यति जब 2-3 वर्ष त यस्तो गर्दा अल्छी लागिसक्यो हाम्रो आमा बुवाहरू कस्तो भएको सोच न, त्यो हेर्नु त हामीले केही पनि गरेको छैन क्या।
नसोचेको कुराहरू हुन्छ क्या प्राय।
त्यही भएर हेरौँ न, गो विथ the flow भने जस्तै।
त्यस्तै हो।
अबको 4-5 वर्षपछि बहिनी कहाँ पुग्छ, म कहाँ पुग्छु, जहाँ कोही नै हामी भेट्न त भेटिहाल्छौँ।
Yes bro,
तपाईँहरूले हाम्रो कन्टेन्ट त देख्नै सक्नुहुन्छ, के गर्नु अबको यो अब यो एक हप्ताको कन्टेन्ट, एक हप्ताभित्रको कन्टेन्ट पनि अब मैले अझै 6 महिनासम्म जति हाल्छु होला
of course. एक महिनामा चाहिँ हालिसक्नु। अनि अब
होइन। त्यो होइन भने क्या, यो कन्टेन्टहरू त म एकैछिनमा हालिहाल्छु होइन भने अरूहरू क्या
ए ए अरूहरू
स्टोरीहरू चाहिँ क्या, स्टोरीहरू चाहिँ मैले 6 महिनासम्म हालिराख्छु होला भने स्टोरीहरू चाहिँ 6 महिनासम्म हालिराख्छु होला।
ए ए ए
अब अलिअलि अलिअलि होला, त्यो होला। हामी अब मध्यान्तर होइन, अन्तिममा आयौँ र अब त्यही हो, कति त्यही हो भने छ्याउ
अन्तिम झ्याउ लाग्छ जति बेला पनि झ्याउ लाग्ने। दाइ चाहिँ ओभर छिटो बोल्छ, फेरि बुझेन भने छैन मेरो भ्युवर्सहरूले चाहिँ, मेरोपट्टिको भ्युवर्सहरूले चाहिँ बुझ्छ कि बुझ्दैन, टेन्सन हुन्छ।
बुझ्नुहुन्छ, अब हुन्छ हुँदैन, अब बुझ्दैन ल सेट गाह्रो छ त।
अनि त्यस पछाडि मेरो साथीहरूलाई पनि भेटाएँ दाइलाई, मेरो स्कुलको कलेजको साथीहरूसँग चिना, मैले पहिलादेखि चिनाएको हो है। त्यस पछाडि भेटघाट भयो।
पहिलेदेखि त त्यस रमाइलो भयो।
आउँदाखेरि पहिला त भएको थिएन क्रिससँग चाहिँ, एकजनासँग चाहिँ भएको थियो।
पहिलाको पालि चाहिँ भएन, एकजनासँग चाहिँ भएको थिएन, एकजनासँग चाहिँ भयो।
अनि यसपालि चाहिँ क्रिससँग पनि भयो।
यसपालि चाहिँ भयो, उसँग भयो, उसँग भयो,
पहिला त त्यो कहाँ त्यसको होस्टेल होइन, हामी ऊ भयो नि त, ट्रेक गइहाल्यो, त्यही भएर भेट भएन।
ट्रेक आएर अनि
भेट्ने त प्लान थियो, भेट भएन त्यस्तो। फेरि त्यति बेला त पढ्दै पनि थियो नि त, टाइम यस्तो टाइम हुँदैन थियो त्यसको। अनि मेरो साथीहरूले पनि चिन्छ अहिले, कतिजनाले चाहिँ चिन्छ दादालाई।
चिन्छ मात्र होइन।
चिन्छ मेरो दादा हो भनेर।
ल अब कति बज्यो? 11 बज्न लागेको छ त, 11 बज्न लागेको छ त यार।
हो?
हो 11:17 भइसकेको छ, के 11 बज्न लागेको छ।
ओ my God, कति घन्टा भयो। ल अब यति भन्नु।
ल यस मजा आउँदो रहेछ पोडकास्ट गर्नु।
है, अझै हामीले खाँदै गर्नुपर्छ, तर अघाएर कि हामी ओभर खाएको खाएकै गर्छौँ।
अब लास्टै खान्छु, हामी फेरि झ्याउ लाग्ने।
बिहान निस्क्यो खानु, दिउँसो खानु, हामी कति खायौँ खायौँ।
यस अब बहिनीले चाहिँ अब पोडकास्ट गर्छ गर्दैन, अब पछि हेरौँ, गर्नु मन लाग्यो भने गर, कोहीसँग साथीहरूसँग यस्तै रमाइलो हुँदो रहेछ मेमोरी है।
अब होइन गर्दिनँ म त अरूसँग त।
किन
त्यस्तो गर्ने खालको साथी भनेको एउटा क्रिस्टिना छ।
अब त्यो त उसँग गर नि त मेमोरिज त हुन्छ।
अब उसँग गऱ्यो भने गऱ्यो।
अब इफ अब छुट्टी अनि छुट्टी लाग्ने बेला भए चाहिँ गर, अहिले चाहिँ पर्दैन, ए पर्दैन भन्दा नि अब मन छ भने गर, त्यो त्यही हो नि।
सो यति भन्दै अब पोडकास्ट बन्द गर्ने कि के हो ब्रो?
पोडकास्ट पनि बन्द गर्नुपर्छ, अब हाम्रो माथिको धारा पनि बन्द गर्नुपर्छ होला, भर्न लाग्यो फेरि ए छैन, फेरि अर्को हर्के टु आएर हामीलाई फेरि लाइन गरिदिनुहुन्छ, गाह्रो छ।
अहिले त भरे छैन होला, अहिले एकछिनमा हेर्नुपर्छ, भऱ्यो भने थाहा हुन्छ। हर्केटु त डर लागेको छैन तपाईँलाई हर्केटुसँग?
त्यही ल।
डर लाग्दैन?
छैन त्यस्तो के।
म त उपर डर लाग्छ हौ।
त्यो त अब म त आफन्त भएर चाहिँ नलाग्यो नि, ए पाहुना भएर चाहिँ नलाग्यो नि मलाई त, आफ्नै अगाडि भएर चाहिँ लाग्थ्यो होला नि। डर भन्दा नि अब रेस्पेक्ट भनौँ न त्यसलाई, रेस्पेक्टमा लिएन। ल धन्यवाद सबजनालाई, ए सबजना सबजना भन्नु सबजना जो जो कसले हेर्नु भएको छ, अब दुई तिनजना हो कि कति पाँच छजना 10जना जति पुग्छ होला कि।
यस,
ल धन्यवाद, हेर्नु भयो धन्यवाद।
जतिसुकै पुगे पनि हेरिदिनु भएकोमा धन्यवाद, हाम्रो यस्तो लामो स्टोरी सुनिदिनु भएकोमा धन्यवाद।
अनि उबर
अब फेरि फेरि पनि भेट्नेछौँ होइन, अनि कति बाँचिन्छ अब त्यति बेलासम्म त जहिले पनि जहिले नभेटे पनि टाइम टाइममा भेट्नेछौँ। अब यसो अलिकति यताउता घुम्नेछौँ।
भोलि अब लास्ट अलिकति घुम्छौँ, ए त्यो पछि पनि पछि पनि हुन्छ। अब त्यही हो, अब धरानमा जस बहिनीले चाहिँ मलाई जति नै भए धरान जस धरान के अरे धरान आउँदा भन्दा नि जस मलाई आफ्नै ठानेर बोलाउँछ। म त नत्र त अब कहाँ चिन्दै नचिन्ने मान्छे बहिनीलाई पो थाहा छ त, त्यो बहिनी पनि ल्याएर आएको छ होइन, नत्र गाह्रो हुन्छ नि कहाँ को मान्छे को मान्छे ऱ्यान्डम मान्छे यत्तिकै केटा मान्छे ल्याएको होइन। त्यस्तो छ नि।
तर होइन, मेरो मम्मी र बाबाले नि त्यस्तो सोच्नुहुन्न नि त, मम्मीले त आफ्नै छोरा जस्तो सोच्नुहुन्छ झन्। मम्मीहरू धेरै त्यस्तो बोल्ने एक्सप्रेसिभ टाइपको हुनुहुन्न।
म पनि फेरि म पनि त्यस्तो फेरि बोल्दैन क्या, हेर न तिम्रो अरू साथीहरू हेर, म कहाँ बोल्छु हेर न, म त्यस्तो फेरि म त्यस्तो झाडा चाहिँ है, त्यसमा थाहा त त्यस्तो म चाहिँ बोल्दैन क्या।
तर दाइ पनि त्यो खासै धेरै त बोल्नुहुन्न, मिल्नेसँग चाहिँ बोल्नुहुन्छ होइन। अनि मम्मी पनि त्यस्तै टाइपको हुनुहुन्छ नि त, खासै नबोले पनि दाइसँग, दाइलाई चाहिँ आउने पहिला आउँदादेखि नै उनी राम्रै ट्रिट गर्नुहुन्छ आफ्नै छोरा जस्तो होइन। त्यस्तो डिफ्रेन्ट फिल गर्नुभएको त?
म छैन।
त्यस्तै हो, जस त्यस्तो नराम्रो चाहिँ मम्मी बाबाले पनि गर्नुहुन्न हामीलाई।
ल ल सबैजना, अब हामी कति बजी भेट्छौँ थाहा छैन हाम्रो अब यो पोडकास्ट चाहिँ अब
सो जति पछि भेट्यो भने नि हाम्रो भिडियो आइहाल्छ।
आउँछ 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 त्यो भिडियो त
वाक्क नमन्ने यो दाइ बहिनी झन् आजभोलि त दाइ र मेरो यो ड्रेस पुरा मिलिरहेको हुन्छ प्रायः। ल म सुरुमा लगाइरहेको हुन्छु, दाइ पनि फेरि त्यस्तै कलरको लगाएर आइरहेको हुन्छ, सोच्दै होला यो दाजु बहिनी।
फेरि के नटक्कै फेरि थोप्सोले अलिअलि मिल्छ क्या मेरो कहाँबाट है।
अन्त अर्कोसँग मिल्छ कि मेरोसँग त मिल्दैन, अर्कोसँग चाहिँ मिल्छ कि अर्कोवालासँग। ओठ चाहिँ यस्तो सेम छ, निधार त सेम छ, बनावटै त्यस्तै टाइपको क्या, दाँतहरू पनि अलिकति त्यसको नमिलेको टाइपको छ नि त।
ल है चाहिँ कति मिले जस्तो हामीलाई नमिल्दा छ छ छ छ ल ओ ल ल सबैजना भनिदिनुहोस् हामी दुईजनामा कसको धेरै अलिकति मिलेको छ।
मेरो त सबै मिलेको छ त, हेर्नु एउटा दुईवटा त बङ्गरा चाहिँ खुस्केको छ
ल यति भन्दै अब उफो मोटाको त कुरा नगर, फेरि फेरि टेन्सन हुन्छ।
मोटाएर।
म त अहिले अस्ति क्या घटेको थिएँ म,
हिजो मात्रै हामीले उ त्यो खाएको होला सादा, नत्र मासु खाएको होला।
आज फेरि मासु खायो। ल
मासु is love. ल यति भन्दै हामी अब यो पोडकास्टलाई बन्द गर्न चाहन्छौँ। अब हामी छिटै भेट्नेछौँ।
चाउँछौँ
ल गाइज, अब तपाईँ नेक्स्ट टाइम आउनु दसैँ तिहारमा आउने होइन?
त्यही गर्नु होला है, के हो
तिहारमा हामी यत्रो वर्ष भेट्यो नि हामीले त्यस्तो पर्सनल्ली यस्तो इन पर्सन चाहिँ हामीले तिहार मनाएको छैन नि त।
ए
आउनुभयो भने हामी मनाउँछौँ।
त्यो बेला चाहिँ
के त एकपटक तपाईँलाई सबिनाले टिका लगाइदिएर पठाइदिएको।
अस्तिको तिहार, तर अस्तिको तिहारमा म आउनु पनि त म के गरेँ, म त कता गएको थिएँ
आउनु भएन हौ तपाईँ अस्तिको तिहारमा, कहाँ पछिबाट पो आउनु
त्योभन्दा अगाडिको तिहारमा आएँ नि त, दसैँ तिहारमा आएँ नि त म अस्तिको 2024मा त दसैँ तिहारमा त आयो नि।
र त। अनि तपाईँ त उतै बस्नुभयो नि त। अनि
त्यही त होइन, मैले त्यो बेला चाहिँ म साँच्ची किन आइनँ भनेर सोचिरहेको छु क्या तिहारमा चाहिँ यहाँ तिम्रोमा चाहिँ क्या।
तिहारमा तपाईँ आउनुभएको थिएन हौ?
यो तिहारमा पो आइनँ त, त्योभन्दा अगाडिको तिहारमा आएँ नि त, त्यो 2020 त्यो ट्रेकको
24मा आउँदाखेरि तपाईँ नोभेम्बरमा आएको तिहार थियो त्यति बेला?
अक्टोबरमा आएँ नि त, अक्टोबर 8मा आएको, ए अक्टोबर 7मा। अनि दसैँ तिहार दुइटै भेट्ने गरेर त आयो म, अनि दसैँ तिहार सकेपछि त भेटेँ नि त तिमीलाई मैले।
ए अनि किन आउनु भएन?
त्यही त सोचेको म किन आइनँ भनेर क्या त्यो तिहारमा चाहिँ। अब हेरौँ अब नेक्स्ट तिहारमा, तिहार कि त
घुम्नुभयो होला नि तपाईँ टन्नै।
whatever जस्ट
अन्त अब जस अब अरू बेला अब नेक्स्ट टाइम चाहिँ मनाउनु पाइएला कि भन्ने हामीलाई लागिरहेछ गाइस।
पाइएला कि बाँचिएर पनि। ल त्यति भन्दै ल अब
कतिचोटि भनिसक्यौँ त्यति भन्दै अब चाहिँ ल साँच्चीकै Go by guys.
चाहिँ ल 1 2 3 go.